नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा राजावादी र गणतन्त्रवादी दुई धार देखिएको छ। गणतन्त्रवादी गणतन्त्र जोगाउन लागि परेका छन् भने राजावादी अहिलेको यो गणतान्त्रिक व्यवस्था फ्याल्ने प्रयासमा जुटेका छन्। अहिले सडक सङ्घर्षमा छन्। सनातन हिन्दू राज्य सहितको राज संस्था कि राजतन्त्र, यसमा पनि विवाद छ र ठुलो सङ्ख्याले चाहिँ राज संस्था फर्काउने यो प्रयास हो र यो अन्तिम लडाइँ हो भनेर राजावादीहरू यतिखेर सडकमा छन् र यो सडक सङ्घर्षले निष्कर्ष पाउँछ कि पाउँदैन, तर यसले ढुक्क हुने अवस्था पनि देखिएको छैन, किनकि व्यवस्था फ्याल्नको लागि सामान्य पहुँचले र सामान्य शक्तिले पुग्दैन। त्यसकारण राजावादीहरूको आन्दोलनमा कार्यकर्ता मात्रै कि राजावादीको आन्दोलनमा आम मान्छे कति आएका छन्, यसको पनि सङ्ख्याको पनि हिसाब किताब भइरहेको छ। र यतिखेर जुन जुन व्यक्ति पात्रहरू सडकमा देखेका छन् उनीहरूलाई जनताले पत्याए कि पत्याएन भन्ने सवाल पनि उठेको छ। एक थरी मान्छेले यी अनुहारहरूलाई आम नागरिकले विश्वस्त हुने गरी पत्याउन सकिरहेका छैनन् भनेर त्यो खालको टिप्पणी र विश्लेषण पनि गरिरहेका छन्। राजावादीहरूले शक्तिशाली गणतन्त्रवादीहरूसँग जसरी जुझ्ने प्रयास गरिरहेका छन्, यो रिस्क किन उठाउन खोजिरहेका छन्, आफ्नै आन्तरिक शक्तिले कि बाह्य शक्तिले पनि? किनकि यो विषय पनि यो मुलुकको व्यवस्था बदल्नको लागि ठुलो विषय बन्ने गर्छ र यो विषयमा राजावादीहरूको ब्याकफोर्स के हो भन्ने प्रश्न पनि उठान भइरहेको छ। तर एक किसिमको आशंका चाहिँ देखिएको छ। आज हामी अहिले पछिल्लो समय देखिएको व्यवस्था फ्याल्ने आन्दोलनको वरिपरि र मुलुकको समग्र अहिलेको अवस्थामा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पूर्व मन्त्री केशर बहादुर विष्ट। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ, एकदम ठिक छ।
यो तपाईँले जुन पछिल्लो समय व्यवस्था नफ्यालिएसम्म, गणतन्त्रको दाह संस्कार नगरिएसम्म सडकबाट नछोड्ने आन्दोलन सुरु गरेको हो।
हो,
म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस् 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 हो। त्यस्तै
छ शक्ति?
तपाईँलाई कस्तो लाग्छ? शक्ति छैन जस्तो लाग्छ? तपाईँले यो गएको 1-2 महिना, 2-3 महिना, 2-4 महिनादेखि र गएको 3 वर्ष अघिदेखि राष्ट्रमा भइरहेको जनउभार, जनलहर, जनताको छ नि क्रिया प्रतिक्रिया सबै हेर्दा देख्दा तपाईँलाई कस्तो लाग्छ? यो त सबै जबरजस्ती ढुङ्गा मुढा गोलीगट्ठा अथवा लुटपाट र चाहिँ नि खानपिनले मात्रै अडेको चिज छ नि, राष्ट्रिय चिज छैन यो।
यति यही सङ्ख्याको आन्दोलनले व्यवस्था फ्यालिन्छ के होला भन्नुहोस् त?
नै यसो हो, यसो हो। उहाँहरूलाई जुन सङ्ख्याको आवश्यक पर्छ हामी त्यही सङ्ख्या प्रस्तुत गर्न सक्छौँ। हामीलाई त्यो घमण्ड छ अहिले।
उनीहरूले प्रष्ट भन्थिए, के भने भन्दाखेरि भाइमारा र च्यानमारा, मूर्तिचोर र एउटा कुख्यात व्यापारीलाई उनीहरूले भने यो शब्द चाहिँ प्रचण्डदेखि केपी ओलीसम्मले उनीहरूको पछि लाग्ने पात्र कोही छन्, अलिअलि खुवाउन पिउन दिन्छु भनेर काठमाडौँ ल्याइएका सामान्य सोझा नागरिक हुन्, तिनीहरू अब पानी पर्न थालेपछि फर्किन्छन्, यति भनिरहेछन्।
के भन्ने अब मलाई तपाईँ त्यही अनुसारको जवाब दिन दियोस् भन्ने चाहनुहुन्छ भने म उनले भनेको सक्छु, 1001 सक्छु, म 1001 सक्छु, तर मलाई घृणा लाग्छ त्यस्तो भन्नलाई।
तपाईँले सक्नुहुन्छ, त्यही अनुसारको जवाफ दिन तपाईँले सक्नुहुन्छ।
म बाध्यताले भन्ने कुरा एउटा कुरा हो, तर उनीहरूले भनिसके त कुकुर अब नै हो भुस्या त यही त हो, मान्छेले कहिलेकाहीँ लड्डु फल्छ नि टाउकोमा, भुस्या कुकुरले भुक्यो भन्दैमा म कुकुर टोक्न जाउँ, यो त कुकुर भुकाइ मात्रै हो।
उनीहरूले त भनिसके, यो मुलुकका अहिलेका गणतन्त्रवादीका नायकीहरू पूर्व प्रधानमन्त्रीले भनिसके, बालवाला प्रधानमन्त्रीले पनि भनिसके।
स्वाभिमान र आत्मसम्मानको मान्छेले आत्मसम्मानको काम गरे भयो नि। अहिले किन बेकारमा अर्कोलाई गाली गर्ने भने व्यवस्था बदलिएको 35 वर्ष भयो होइन, राजा हटेको 18 वर्ष भयो, 18 पुगेर 19 पनि लागिसक्यो है।
गणतन्त्र आएको चाहिँ 19 वर्ष भयो।
तब त राजा हटेको त्यति वर्ष भयो। अनि 19 वर्ष के भयो खेलबाडो? आज विश्वको मानचित्रमा, विश्वको ऱ्याङ्किङमा, विश्वको लेखाजोखामा नेपाल भन्ने देश कहाँ छ?
छ।
संसारको सबैभन्दा भ्रष्ट देश 1 नम्बर नेपाल। मैले भने होइन नि यो। तपाईँलाई चित्त दुख्दैन, पिर लाग्दैन, राति निन्द्रा लाग्छ यस्तो कुरा सुन्दा? आफ्नो मुलुक, आफ्नो माटो, आफ्नो दाजुभाइ दिदीबहिनी, हाम्रो यो संसार जो छ त्यसलाई दुनियाँले के भनेर मूल्याङ्कन गरेछ भने यो संसारको सबैभन्दा भ्रष्ट देश हो। एक फाइदा पाउनु
त्यो त शक्तिशाली देशका राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिदिइसके नि।
होइन, त्यो त उनले एक्लैले भने, मैले विश्वको यसको एउटा मूल्याङ्कनको आधार हुन्छ नि है।
एक्लै
विश्वमा सबैभन्दा अविकसित गरिब देश 10वटा नेपाल। अब हेर्नुहोस् है, यहाँ तपाईँको लो यत्रो बाटो बनिएको छ, यत्रो के भएको छ, विकास भएको छैन भन्छ मान्छेले।
भन्छु म त्यो पनि भन्छु।
त भन्छु त विश्वको तपाईँको प्रतिस्पर्धाको विश्वको लेखाजोखामा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ विश्वको परिवारभित्रको मान्छे हो भने अरू कुरो मलाई मतलब छैन, यो मरोस् कि त्यो मरोस् मतलब छैन, मैले चाहिँ खाएको छु लागेको छु, लौ त खाएको छैन भन् भनेर मुखी उजाउनुहुन्छ भने मेरो केही जवाब छैन त्यसमा। तर आज विश्वको प्रतिस्पर्धा, विश्वको सबैभन्दा पोल्युटेड देश नेपाल। ए हामीले कमाइ चाहिँ के? आज संसारभरिको जेलमा नेपाली छ। अलिकति लाज लाग्दैन? ए भाइ किन त्यस्तो भयो, पिर लाग्दैन? आजको देशको नेपालको स्थिति त कस्तो भन्नुहुन्छ भने देशको राष्ट्रपतिको छोरोले देश पत्याएन। म कुनै व्यक्तिलाई भनिरहेको छैन यो। जुन देशको राष्ट्रपति एउटा कोही व्यक्ति छ जसको छोरो चाहिँ नि नेपालमा के हुन्छ र भनेर विदेशी नागरिक हुन्छ। जुन देशका मन्त्रीहरूका सन्तान यो देशमा बस्दैन, यो देशमा के हुन्छ भनेर विदेश जान्छ। तपाईँ जस्तो काम नभएको, नजानेको, अन्त नबिग्ने मान्छे, म जस्तो अन्त नबिग्ने मात्रै छौँ यहाँ, गरिब दुखी बिरामी मात्रै छौँ यहाँ, असक्षम नालायकहरू मात्रै छौँ यहाँ, असक्षम नालायकहरू मात्रै छौँ।
असक्षम नालायक।
मै हुँ भन्ने मान्छेहरू कहाँ बस्यो यो देशमा? सेनाको कुनै जर्नेलको सन्तान यो देशमा छ आज? सेनाको कर्नेल जर्नेल जसले देश चलाएको छ सुरक्षाको, त्यसको सन्तान यो देशमा छ?
न्यायाधीशका सन्तान छन्, पुलिसका उच्च तहका सन्तान छन्, कर्मचारीका उच्च तहका सन्तान छन् या नेताका उच्च तहका नेता सन्तान छन्।
न्यायाधीशको सन्तान देशमा छ? पुलिसको उच्च तहको बास वा। अब तपाईँले त त्यति मात्रै होइन, अलिकति खान लाउनु पुग्ने किसानको सन्तान पनि यो देशमा छैन, उद्योगी व्यापारीको सन्तान यो देशमा छैन।
हो, यो प्रश्न मैले गणतन्त्रवादीलाई सोधेँ भने यो भूमण्डलीकरण हो, त्यसकारण विश्वमा जहाँ पनि जान सक्ने क्षमता भएको व्यक्तिले जान सक्छ।
त्यसो भएपछि डाँकाहरू ओ जाने बाबा, जाऊ पढ, जाऊ पढ, बुझे
त्यो त राजावादी र मण्डलहरूले गरेको एजेन्डा, राजनीतिक एजेन्डा मात्रै हो, विश्वास नगर्नु भन्छन् गणतन्त्रवादीहरू।
भन्छन्। तर तपाईँलाई के लाग्छ? आज तपाईँ हामी पनि यदि छातीमा हात राखेर भनौँ भने तपाईँका नजिकका सन्तान दाजुभाइ दिदीबहिनीहरू कहाँ छ छोरो भने बेलायतमा छ, कहाँ छ छोरो अमेरिकामा छ, कहाँ छ छोरो अस्ट्रेलियामा छ।
यही प्रश्न गर्छु मैले गणतन्त्रवादीलाई, हिन्दुस्तान, भारत र चीन दुई छिमेकी मुलुकका सबभन्दा ठुलो जनसङ्ख्या विदेशमा काम गरिरहेछन्,
यो जनसङ्ख्याको प्रतिशतको कुरा हुन्छ नि।
त्यो भन्छन् उनीहरूले।
तपाईँको देशमा, तपाईँको देश 3 करोड जनसङ्ख्याको देश छ, आधा केटाकेटी मान्नुहोस्, आधा केटाकेटी मान्नुहोस्, आधा बुढाबुढी मान्नुहोस् है। काम गर्ने लायकको क्षमता भएको, विदेश गएर पढेर देश फर्केर आउने, ज्ञानको लागि जाने, तालिमको लागि जाने, त्यो भाग अर्को कुरा। तपाईँले देश बिर्सेर जानुभयो, तपाईँ पिआरमा जानुभयो, तपाईँले राष्ट्रको नागरिकता छोड्नुभयो। हुँदा हुँदा यो देशमा देशको गृहमन्त्री हुने मान्छे छिनमै एउटा देशको नागरिक भइदिने, छिनमै अर्को देशको नागरिक भइदिने। मलाई कसैको प्रति आपत्ति, कसैको मैले आलोचना गरे होइन।
तपाईँ
तपाईँ देशको एउटा स्वाभिमान होइन, देशको स्वाभिमान र देशको आत्मरक्षाको कुरा गर्नुहुन्छ भने यो देशमा देशको सेनापति विदेशी, 7 पुस्ता विदेशीको रगत भएको मान्छे सेनापति हुने, यो देशको गृहमन्त्री तपाईँ चाहिँ नि छिनमै नागरिकता यता र उता, छिनमै दुईवटा नागरिकता, अनि त्यो अरू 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 काण्डमा के कसो भयो मलाई छोडिदिनुहोस्।
रवि लामिछानेलाई इङ्गित गर्न खोजेको तपाईँले।
तपाईँ राष्ट्रियताको, राष्ट्रको सवालमा अनि देशका पद पदाधिकारी हैसियत भएका मान्छे जतिको सन्तान यो देशमा नभएपछि देश बर्बाद हो बाबा भन्या न हो हामीले। अब यो देश बर्बादीलाई जोगाउने कसरी त भन्दा आपसमा कुटाकुट गरेर, लुटालुट गरेर, यो फलानु पार्टी चोर, यो फलानु पार्टी चोर भनेर होइन। राष्ट्रिय मेलमिलाप सबैजना आएर यो राष्ट्रको निर्माण गर्ने राज संस्था समेतलाई साथमा राखेर बहुदलीय व्यवस्था बहुदलीय व्यवस्थै कायम गरेर, प्रजातन्त्र प्रजातन्त्रै कायम गरेर, सुन्नुहोस् न, 46को संविधान बिल्कुल 46 47को गरेर सबै मिलेर देश बनाऊ भने हो।
46को संविधान, 47को संविधान,
यसमा यत्रो राणी रुवाई आपत विपद बाफ्रे बाप, यी तिम्रो ताकत छ, ओलीको ताकत छ भने चुनाव लडेर दुई तिहाई ल्याउनु फेरि अझै पनि राजा आएर के बिग्रिन्छ उसलाई?
उनीहरू त पनि भन्छ नि त, ज्ञानेन्द्र शाहलाई मैदानमा आऊ, 84को निर्वाचनमा प्रतिस्पर्धा गर्न आऊ, पार्टी खोल।
हो त के होइन बाबा, राष्ट्र प्रमुख म तपाईँलाई बिचैमा रोकेर भन्नु, राष्ट्र प्रमुख त्यस्तो हुनु हुँदैन।
के भन्नुहोस् त?
राष्ट्र प्रमुख भनेको राष्ट्रको हुनुपर्छ। सय थरी भाषा, सय थरी भेष भएको देश हो यो। काला, राता, सेता, पहेँला, नाकचुच्चे, नाकथेप्चे, बाहुन, छेत्री, नेवार, गुरुङ, पहाडी, हिमाली, मधेसी भएको देश हो यो। एउटाले गर्ने भए त एउटा पार्टीको अध्यक्ष राष्ट्रपति भयो नि त कतिपटक, के नाप्यो? त्यो उसैको पार्टीको उसकै राष्ट्रपति मात्रै भयो, देशको राष्ट्रपति भएन।
राष्ट्रको राष्ट्रपति हुन सकेन।
हो, राष्ट्रको सबैको एक्सेप्टेबल मियो के हो त? सबैले मान्ने चिज के हो त? कसैलाई पनि तेरो मेरो नगर्ने भन्ने चिज यो तपाईँले अघि भने जस्तो प्रचण्ड राजालाई त्यसरी मुख छोड्छ। राजा चाहिँ नि ए यिनीहरू पनि नेपाली नागरिकै हुन्, बाटो बिराएका नागरिक हुन्, यिनीहरूलाई हामीले मार्न खेद्नु हुँदैन भनेर हलेरीमा ज्यान बचाउने राजा। ए त्यो राजा नभए अहिलेसम्म सास फेर्न पाउँदैन थियो यो प्रचण्ड भन्ने मान्छेले गिरिजाले उही बेलामा उडाइदिइसकेका थिए। कहाँ हुनुहुन्छ तपाईँ?
10 वर्षको सशस्त्र द्वन्द्वमा
द्वन्द्वमा गिरिजाले उही बेला उडायो। त्यसैमा झगडा भयो कि भएन? आर्मी कमान्डरले प्रधानमन्त्रीले भने मानेन भनेर गिरिजा प्रसादले राजीनामा गरे गरेन?
गरे।
हौ, कसले भनेर रोक्यो? यो प्रचण्ड सर्चण्ड भन्नेको सास त उहिले उडिसकेका थियो। हेर्नुहोस्, जसले ज्यान जोगायो उसले राजाको भनाइ के हो? यिनीहरू बाटो बिराएका नेपाली नागरिक हुन्, ठिक बाटोमा आएपछि यिनीहरू पनि चाहिन्छ देशलाई। राजा चाहिँ त्यसो भन्छन्, ऊ चाहिँ यो ज्यान मारा भन्छन्, भाइ भाइ भन्छन्, के भन्छ?
प्रचण्ड के भन्छन्? भाइ मारा ज्यान मार भने मूर्ति चोर भन्छन्, अपराधी भन्छन्, यो भन्छन्, त्यो भन्छन्।
यो स्तरहीन भैँसी पुच्छरेले गर्ने कुरा हो यो। त्यस्तो कुरा गर्नु सुन्दै नराम्रो, हेर्दै नराम्रो, देख्दै नराम्रो।
प्रतिकार गर्छु भनिरहेको छ नि तपाईँको आन्दोलनलाई।
तिनको क्षमता भए गर्नु।
दुई चार दिन हेर्छौँ, गतिविधि ठिक लागेन भने ठिक पार्छु भनिरहेछन्।
त्यो 296 वटा होइन, 296 वटा लुट्या ब्याङ्कको पैसा बाँकी छ भने गरिहेर अझै एक दिन तिर्नुपर्छ बरु, त्यो चाहिँ सम्हालेर राख। हेर्नुहोस्, 104 वर्ष राणाले शासन गर्यो यो देशमा, हिसाब नबुझाएर सुख पाएन, पाएन। 104 वर्षको शासनले हिसाब नबुझाएर सुख पाएन। 35 वर्षको पञ्चायतले हिसाब नबुझाएर सुख पाएन। 12 वर्षको बहुदलीयले हिसाब नबुझाएर सुख पाएन। यो माओवादी कुन चराको नाम हो हिसाब बुझाएर नबुझाएर सुख पाउने? कहाँ हुनुहुन्छ यार तपाईँहरू? समयले जनताले छोड्दैन, एक छोड्दैन, दुई छोड्दैन, तिन छोड्दैन। एउटै उपाय छ, भइगयो सबै कुरा बिर्सौँ, राष्ट्रको लागि सङ्कल्पित हौँ, यसो भन्नु चाहिँ सकिन्छ।
असम्भव।
हामी त्यही भनिरहेका छौँ।
ज्ञानेन्द्र शाहलाई त यो मुलुकमा कहीँ स्पेसै छैन, दाह संस्कार गरिसक्यौँ।
अब त्यो चाहिँ अब हेर्नुहोस्, यही त अब त्यही त भयो।
केपी ओलीले भने
केपी ओली त उहिले मरिसक्यो, ऊ पनि त त्यही हो, राष्ट्रको ढुकुटी लुट्ने बसेको छ, उहिले मरिसकेका मान्छे हो। अहिले त बिरामी छन् बिचरा, स्टेरोइड औषधि खान्छन्, स्टेरोइड खाने मान्छे।
मुलुकको प्रधानमन्त्री हो विश्वजी, तपाईँले के हेर्नु भएको छ?
अब भएर के गर्नुहुन्छ, भएर के गर्नुहुन्छ? प्रधानमन्त्री र नैतिकताको गफ गर्नेले त उदाहरण ज्वलन्त विश्वमा अस्ति मात्रै जापानी प्रधानमन्त्रीले 15 दिन अस्पताल बस्नु परेपछि ओहो 15 दिनसम्म म देशको प्रधानमन्त्रीले काम नगरेर खाने, म त हुन्न भए भनेर प्रधानमन्त्रीबाट राजीनामा गरेर देख्नु भएन। 15 दिन काम नगरे बापत। यो 100 दिन त अफिसको खुट्टै त टेकेन, सिंहदरबारको ढोका बन्द एक वर्ष।
पछि ज्ञानेन्द्र शाहको सक्रिय शासन आएपछि यो मुलुकमा राम राज्य आउँछ।
नाइ फेरि तपाईँको शब्दमा करेक्सन गर्न चाहन्छु।
लु भन्नुहोस् त।
ज्ञानेन्द्र राजाले गत वैशाख 1 गते घोषणा गरिरहेछ। के घोषणा गरेछ? अब उपरान्तको दिनमा देश पृथ्वी पथमा गएको राम्रो उनको सुझाव हो यो। तपाईँलाई मन लाग्छ गर्नुहोस्, मन नलागे होइन, त्योभन्दा यस्तो बाटो लिन्छु भन्नुहोस्, त्यो तपाईँको खुसीको कुरा। उनको सुझाव पृथ्वी पथमा गए राम्रो। एक, म त्यसको व्याख्या फेरि गरौँला। अर्को,
त्यसको जवाफ नै उनले दिइसकेका छन्, ख्याल गर्नुभएको छ नि के भने भनेर।
अब त्यो ओली भन्ने कुन तत्त्व हो बाबा? अस्ति धर्मप्रसाद ढकाललाई मारेर चाहिँ नि ज्यान मारेर आएर मारे हत्यामा चाहिँ नि गोलघरमा बसेर आएको मान्छे, त्यसको कुरै नगर्नुहोस्, बेकारमा समय खेर जाने भएर के गर्नुहुन्छ?
मुलुकको प्रधानमन्त्री हो।
दुःख अब देशमा कहिले त डाकालाई पनि मान्नुपर्ने, एकदम के के मान्ने।
खैर मैले भन्न खोजेको 2061 साल माघ 19 को ज्ञानेन्द्र शाह हो कि होइन?
म त आउँदै म त्यसरी आउँदै तपाईँ त्यसरी सोध्नुभयो त कुरा समष्टिमा त्यही नै हो। उहाँले बहुदलीय व्यवस्थै कायम र गर्नुपर्छ, दलहरूसँगै मेलमिलाप गर्नुपर्छ, दलहरूसँगै मिलेर दलहरू नै मिलेर देश बनाउनु पर्छ। एक, प्रजातन्त्र कायम हुनुपर्छ, बीबीले भन्ने गरेको कुरा है, प्रजातन्त्र कायम हुनुपर्छ। म संवैधानिक राज संस्थावादी हुँ, संविधान राज, तपाईँले राजावादी राजावादी भन्नुहुन्छ नि, बानी लागिसक्यो सबैलाई राजावादी भन्न।
संवैधानिक राज संस्थावादी, राजतन्त्र, संवैधानिक राजतन्त्रवादी चाहिँ होइन।
होइन होइन, तन्त्र सन्त्र यो होइन, संवैधानिक राज संस्थावादी हुँ। देशमा बहुदलीय व्यवस्था कायम हुनुपर्छ, प्रजातन्त्रको ग्यारेन्टी हुनुपर्छ, जनता सार्वभौम हो। मेरो मूल अन्तिम भाषालाई बुझ्नु, जनता सार्वभौम हो।
जनता सार्वभौम हुन्।
राजाले अस्ति भनेको कुरा। अब जुन देशको राजाले जनतालाई सार्वभौम मान्छ, जुन देशको राजाले म त एउटा मियो बन्न खोजे मात्रै हो, मियो एउटा देश बनाउने, सबैलाई समान दृष्टिकोणले हेर्ने, जुन मैले अघि नै भने नि, राजाले ज्यान मार भनेर भनिरहने मान्छेको पनि ज्यान बचाउने मान्छे हो क्या राजा भने। राजा
ज्ञानेन्द्र संवैधानिक राज संस्थाको भित्र टिक्न सक्छन्?
त उनले 10 पटक भनेपछि टिक्न सक्दैनन् भने त्यो दुनियाँले के भन्छ भोलि? त्यो त त्यो प्रमाणित गर्नुपर्ने कुरा हो नि। तपाईँलाई लाग्यो टिक्न सक्दैनन्, लाग्दैन पाइन्छ? तपाईँले जब मैले त्यो कुरा इमान्दारीपूर्वक पालन गर्छु भने तपाईँले त्यसै शङ्का गर्न पाइन्छ? जब मैले इमान्दारी गरिनँ भने हेर मलाई त शङ्का लागेको थियो नि भनेर तपाईँले मलाई गाली गर्नुहोला, त्यो मैले माने।
वामदेव गौतमले त प्रष्ट भनेका छन्, ज्ञानेन्द्र शाह शक्तिमा आयो भने उनले हामीलाई जेल हाल्छन्। सुन्नु भएको छ नि?
किन भएन थाहा छ?
त्यसकारण हामी उनलाई शक्तिमा आउन दिँदैनौँ, उनले सत्ता पाए उनले हाल्छन्, अब उनी बढी भए हामी हाल्छौँ भनिरहेछन्।
होइन, उनलाई त उनी त एकदम क्लियर छन्।
उनी क्लियर छन्।
म वामदेवजीलाई म धन्यवाद दिन चाहन्छु।
उनी सत्तामा आयो भने उनले हामीलाई जेल हाल्छन्, उनी धेरै गतिविधि गर्न थाल्यो भने अब उनलाई हामी जेल हाल्छौँ भनिरहेछन्।
जेल हाल्छन् किन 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 पख्नुहोस् न, किन उनी सत्तामा आयो भने हामी जेल हाल्छन्? किन हाल्छन् भने उनले उनका पालामा हवाईजहाजको ढोकामा चढी चढी सुन चोरेका छन्। यो मैले भने होइन, स्वयं एमालेको पार्टीले सार्वजनिक रूपमा डिक्लेयर गरेको छ, हाम्रो पार्टीको सबैभन्दा भ्रष्ट मान्छे कोही छ भने त्यो वामदेव गौतम हो भनेर।
प्रतिवेदनै सार्वजनिक गरेका थिए त्यतिखेर।
अब प्रतिवेदन छ, अब उनलाई डर छ नि त, राजा आयो भने हाल्छ जेल भनेर।
अब भर्खरै स्वर्गीय हुनुभयो प्रदीप नेपाल, उहाँले तयार पारेको प्रतिवेदन हो।
पख्नुहोस् न, पख्नुहोस्, म त्यो एउटा आइसोलेटेड इस्यु मात्रै होइन, यिनीहरू चाहिँ नि यो गोलचक्करमा कसरी फस्या छ भने अहिले यो शासन बदलियो भने सबभन्दा समस्या कसलाई हुन्छ?
मैले एउटा दृष्टान्त मात्र पेश गरेको।
एमालेलाई हुन्छ, काङ्ग्रेसलाई हुन्छ, माओवादीलाई हुन्छ। किनभने 70 लाख जनताको उद्धार हुन्छ। 70 लाख जनताले आफ्नो कमाएको, मकै पोलेर कमाएको, आफ्नो दुई पैसा मेहनत गरेर कमाएको वा पेन्सनको या बुढौली चाहिँ वृद्ध भत्ताको पैसा 2 रुपियाँ 4 रुपियाँ जोगाएर जो राखेको छ सहकारीमा, आज यिनीहरू आएको एक वर्ष नागिसक्यो, एक वर्ष नागिसक्यो। 70 लाख जनता बाटोमा रोएर हिँडेको छ, औषधि खान नपाएर मरिरहेछ। यो सरकारले कसैलाई दुई पैसा दाम फिर्ता दियो? अब दाम फिर्ता दिने भन्ने बित्तिकै के हुन्छ भने चोर्या त तपाईँले छ, तपाईँ मेरो मान्छे, म एमालेको प्रधानमन्त्री, तपाईँ एमालेको कार्यकर्ता, मैले पहिले तपाईँलाई थुन्नुपर्छ, म कसरी थुन्छु?
विश्वजी, तपाईँले एउटा कुरा चाहिँ अझै पनि हामीले पनि बुझ्न सकेका छैनौँ।
जस्तो
तपाईँहरू सनातन हिन्दू राज्यसहितको राज संस्था भन्नुहुन्छ, राज संस्था भनेको सेरबोनेल हो, होइन?
हो,
अब तपाईँहरू भन्नुहुन्छ राज संस्था आइसके पछाडि यस्ता अपराधीहरूलाई पाता कस्ने भन्ने तपाईँ सङ्केत गर्नुहुन्छ। अब कसरी कुरो मिल्यो? भोलि शासन गर्ने को यिनै दलीय प्रतिस्पर्धा, दलीय प्रतिस्पर्धा हो कि होइन त्यो पनि भनिदिनुहोस्।
मिल्छ, बिल्कुल हो, बिल्कुल हो, दलीय प्रतिस्पर्धा हो,
काङ्ग्रेस, एमाले, माओवादी, राजावादी अथवा राप्रपा, तपाईँहरू जस्तै राष्ट्रिय शक्ति नेपाल, सबैले दलीय प्रतिस्पर्धा गर्ने होइन?
जोसुकै प्रतिस्पर्धा गरेरै जनता रिझाएर खाने हो। तर
प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो होइन?
हो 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 फरक होइन, काम लाग्यो।
अनि के काम लाग्यो त?
फरक यस्तो हो कि त्यो मुख्य मान्छे जो छ नि, मुख्य मान्छे इमान्दार हुन्छ नम्बर 1, मुख्य मान्छेले देश बेच्दैन नम्बर 2, मुख्य मान्छेले घुस खाँदैन नम्बर 3।
कसरी?
मैले घुस नखाएपछि मभन्दा मुनतिरको बाउको ताकत हुन्छ घुस खान। अब यतै पक्नु,
51 र 52 हामीले नहेर हो र 51 52 को फोहोरी राजनीति मैले पनि ख्याल गरेँ।
बुझेँ तब सुन्नुहोस् न, बुझेँ, त्यो म मान्दछु। भ्रष्टाचार साबित भयो भने मृत्युदण्ड हुन्छ भन्ने देशमा पनि भ्रष्टाचार हुन्छ नि, के हुँदैन?
हुन्छ हुन्छ,
हो, 51 52 भन्ने त्यही हो। चीनमा भ्रष्टाचार गरेको साबित भयो भने मार्छ भन्ने थाहा छैन, त्यो भ्रष्टाचारैलाई हो, कानुनी छ, मारेको पनि छ नि है, उसलाई थाहा छैन, तै पनि भ्रष्टाचार हुन्छ नि।
कानुनै छ, मारेको छ, देख्छौँ हामी दृश्यहरूमा।
भ्रष्टाचार भन्ने कुरा मानव मात्रमा हुने अवगुणको एउटा अंश हो। तपाईँले त्यसलाई प्रोत्साहन दिनुभयो, त्यो सयका सय भएर झाँगिएर फैलिएर आउँछ। तपाईँले त्यसलाई नियन्त्रण गर्नुभयो भने हदसम्म नियन्त्रण हुन्छ। सयका सय दुनियाँमा कहीँ पनि हुँदैन।
अझै पनि म प्रश्न होइन, राज संस्था कि राजतन्त्र?
ल जसरी
तपाईँ राजतन्त्र भनेको भए म विश्वस्त हुन्थेँ, सक्रिय हो।
होइन,
राज संस्था भनिसकेपछि त्यो निष्क्रिय
मलाई मेरो मनमा त्यस्तो होला, तपाईँको मनमा त्यस्तो होला, तर नै त्यही त राजाले अस्ति आफ्नो सन्देशमा भनेको कुरालाई लिएर मैले भनेको।
होइन, जनता बुझ्ने गरी भनिदिनुपर्छ।
राजाले के भनेको? राजाले भनेको म मियो हुँ, म संवैधानिक हुँ, प्रजातन्त्रको ग्यारेन्टी हुनुपर्छ, दलीय व्यवस्था कायम हुनुपर्छ। त्यो बिपीले प्रजातन्त्र नभए देश रहँदैन, देश नरहे प्रजातन्त्र रहँदैन, राजा नभए प्रजातन्त्र रहँदैन, प्रजातन्त्र नभए राजा रहँदैन।
त्यो ठाउँमा त नाम मात्रै, पदको नाम मात्रै फरक छ, राष्ट्रपति रामचन्द्र पौडेल छँदैछन् नि।
त यही त अब तिनको यस्तो यस्तो बदनाम मान्छेहरूको नाम लिएर म आजको धर्म मेरो नाश हुने भयो तपाईँको कारणले, नत्र म नाम लिने क्या, त्यो नाम लियो भने आज मान्छे जीवन आजको मैले मेरो जिन्दगीको एक दिन बिताएँ नि, तपाईँले पनि मसँग बसेर तपाईँको जीवन तपाईँलाई भगवान्ले कति दिनको आयु दिएको छ त्यो भगवान् जान्दछन्, त्यसमध्येको एक दिन खर्च गर्नुभयो नि तपाईँले आज, मैले खर्च गरेँ नि।
गरे।
हामी के भनेर खर्च गऱ्यौँ भने लुच्चा, लफङ्गा, चोर, डाका, ज्यानमारा, भ्रष्टाचारीको नाम लिएर दिन खर्च गऱ्यौँ।
मुलुकमा जगजगी नै यिनीहरूको छ, नाम नलिने त कुरै छैन।
अब त्यही त सब फसाद भयो।
मैले भन्न खोजेको चाहिँ विष्टज्यू, होइन, तपाईँको एजेन्डामा पनि प्रश्न पार्नु पर्यो नि।
हाम्रो दिनकारी नै यही छ। असल कुरा गरेर दिन खर्च गर्नु पायो हुन्थ्यो नि।
मैले फेरि भने सेरेमोनियल त राष्ट्रपति छँदैछन् कि कार्य प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री अथवा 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 सक्रिय शक्तिशाली राष्ट्रसत्ता भनिदिनु पर्यो।
सुन्नुहोस् न, हामीले भनेको र तपाईँले भनेकोमा इमान जमान र नैतिक वा आफ्नो डिग्निटीको कत्रो ठुलो फरक भने उही नियम उही कानुनमा राष्ट्रपतिले माफी दिन सक्ने, राष्ट्र प्रमुखले माफी दिन सक्ने, त्यसलाई राष्ट्रपति भन्नुहोस् या राजा भन्नुहोस्, जेसुकै भन्नुहोस्, माफी दिन सक्ने सन्दर्भमा यो राष्ट्रपतिले ज्यानमारालाई माफी दियो, जनता कराएर फेरि थुन्नु पर्यो। अस्ति मात्रैको कुरा नि, अस्ति मात्रै कुरा नि, आजन्म हो कि 20 वर्ष ज्यान मुद्दामा परेको ज्यानमारालाई उहाँले छोडिदिनु भयो, माफी दिनुभयो, उहाँको चित्तमा लाग्यो, माया लाग्यो उहाँलाई, अब एउटा ज्यानमाराको छोडिदिनु भयो। अहिले प्रधानमन्त्रीले जिउँदै भट्टामा मान्छे, जिउँदै मान्छे पोल्ने मान्छेलाई छोडिदिनु भयो। अब पक्र्नुहोस् है, म नाम नलिकन भने।
आफ्ताब आलम, म लिन्छु नाम।
तर हिजो भ्रष्टाचारीदेखि, आर्मीका जर्नलहरूदेखि, पुलिसका आइजिपीहरूदेखि हुँदा हुँदा श्रीपाँचको नियममा गडबडी भएको बेला आफ्नै भाइको श्रीपाँच पद खोसेर त्यो उ गर्ने सम्मको काम, उदाहरण बदमासी हुन्छ जहाँ पनि, त्यसलाई कानुन बमोजिम कारवाही हुन्छ कि हुन्नको कुरा हो नि। कानुन बमोजिम मैले त भने नि ज्यान मार्छ भने पनि त चोरले चोरिराखेको हुन्छ, खालि डर
तपाईँले घटनाक्रम भन्नुभयो, मैले व्यवस्थामाथि प्रश्न गरिरहेको छु।
होइन, व्यवस्थालाई कालो दाग त त्यही घटनाक्रमहरूले लगाउने न हो। जस्तो अहिले पनि साँच्चै भन्नुहुन्छ भने 18 हजुर,
तपाईँले प्रष्ट भनिदिनु पर्यो। के भनिदिनु पर्यो भन्दाखेरि राजतन्त्र आइसके पछाडि होइन, राजतन्त्र आइसकेपछि यो मुलुकमा भ्रष्टाचार गरी 46 साल यताका सबैको सम्पत्ति शुद्धिकरण हुन्छ।
अब त्यही फेरि यो सुरुमै सच्याउनु पऱ्यो, राजतन्त्र नभन्नुहोस् न, राज संस्था आइसकेपछि राज संस्था गर्छ, एकदम गर्छ, एकदम गर्छ।
अनि राष्ट्रतन्त्र गर्दैन, फेरि गर्दैन।
त्यो जस्तो होइन होइन होइन
राज संस्थाभित्र दलीय प्रतिस्पर्धा हुन्छ, यिनै दल फेरि यिनै ओली देवा प्रचण्ड नै फेरि यिनीहरू नै त्यही चुनावी प्रक्रियाबाट यसरी नै आउँछन्।
होइन होइन, असल मान्छेले गरेको काममा 40 लाख मान्छेले नागरिक बनाउन खोज्दा 47को संविधानको राजाले पनि अनेक उपाय गरेर त्यो चिज रोकेको थियो नि त। सोझै म गर्दिनँ भने पनि थिएन, सोझै म सही गर्दिनँ भने पनि थिएन।
हो
चाहे आफ्नो मनमा लागेको कुरा व्यक्त गरेर होस्, चाहे अदालतको राय लिन्छु भनेर होस्, 40-45 लाखको नागरिकता त रोकेको थिएन। हुँदा हुँदा वडा सदस्यले सिफारिस गरेर समेत गिर्जा आएको भोलिपल्टबाट सबै नागरिकता पास गरे।
गरे। त्यो त आम नागरिक अझै पनि विपक्षमा छन्।
त्यस्तो लगायत हरेक पटक यो देशको राजनीति केमा केन्द्रित भएको छ भने अस्ति हालसालै मात्रै एउटा प्रधानमन्त्री हिन्दुस्तान जानु अगाडि पहिलो अघिल्लो दिन एउटा उपसचिवको मुनतिर राष्ट्रपति यो रामचन्द्र पौडेलले सही गरेर फेरि नागरिकता विधेयक लिएर गए
प्रचण्डको पालामा।
गएन। हो, राष्ट्र जोगाउने र राष्ट्रियता कुनै जेन्युइन नागरिकले नागरिकता नपाओस् कसले भन्न सक्छ?
त्यो त मैले माने, अङ्गीकृत नागरिक र अङ्गीकृत नागरिक दुई थरी, होइन, दुई थरी अङ्गीकृत नागरिकले यो मुलुकको अब यो मुलुकको राजनीति र अर्थतन्त्र कब्जा गर्न खोजिसकेका छन्।
होइन,
अब म अरू भन्दिनँ, आम मान्छेले बुझ्छन्।
बुझिहाल्यो कुरा। हजुर।
दुई थरी अङ्गीकृतले, एक थरीले अर्थतन्त्र, एक थरीले राजनीति लिइरहेछन्। अब त्यो भोलि कहाँसम्म पुग्छ? अब यस्ता सबै चिन्ताको लागि चाहिँ राज संस्था होइन, राजतन्त्र सक्दैन।
ए त्यो तपाईँको सुझाव भयो त राजाले मानेनन्, किनभने अस्ति वक्तव्यमा म त्यस्तो राजा होइन भनिसकेको छ त अब म के गरौँ?
अब मैले हेरेँ
अब तपाईँको मनमा लाग्यो, मेरो मनमा पनि लाग्यो एकछिन,
यहाँ कुरो मुलुक बनाउने कुरा छ, यहाँ मुलुक बनाउने हो निर्मम ढङ्गले अहिले।
बुझेँ त हामी सबै मिलेर राजालाई भनौँ न।
तर मान्छे के भन्छन् भन्दाखेरि अहिलेको यो निराशा चाहिँ ओली ज्ञानेन्द्र र राज संस्थाको आकर्षण होइन, ओली देउवा प्रचण्ड, फेरि नामै पुरा भने केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको विकर्षण हो भनिरहेछन्।
हो, त्यो पनि हो, धेरै अंशमा त्यो पनि हो। तपाईँले भनेको कुरा सही हो। आज 34 वर्ष भयो व्यवस्थामा परिवर्तन भएको, राजा हटेको 18 वर्ष भयो म भन्दैछु, 19औं वर्ष लाग्यो। यिनले भने जस्तो काम, इमान्दारीपूर्वकको काम, तेरो मेरो आफ्नो बिरानो नगरिकन देश मात्रै सम्झेर छातीमा हात राखेर यो देशको लागि सेवा गरे भए मान्छेले राजा खोज्नु पर्दैन थियो। यो सही कुरा। यसमा हो भन्नले के को आपत्ति छ? म त सही
भुटाने शरणार्थी काण्ड नभइदिएको भए, गिरिबन्धु टी स्टेट नभइदिएको भए, ललिता निवास नभइदिएको भए, अहिलेको चर्चित घटना भिजिट भिसा नभइदिएको भएदेखि, टिकापुर घटना नभइदिएको भएदेखि जस्ता 34 वर्षमा 3300 काण्ड नभइदिएको भएदेखि।
बिल्कुल बिल्कुल, बस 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 नभइदिए भए। अब राजनीतिक मूल्य मान्यता भन्ने कस्तो हुँदो रहेछ? अहिले मलाई दुनियाँले जहिले पनि स्याबास भन्छ, तारिफ गर्छ, नैतिकताको आधारमा राजीनामा दिएको मान्छे भन्छ है।
मैले हिजो बोलेको छु, हिजो एकजना पात्र थिएँ,
अब हेर्नुहोस् न कस्तो नैतिकता भने एउटाले फुटबल खेलायो बस, अब मेरो
कीर्तिनिधि विष्टदेखि लिएर होइन केशरबहादुर विष्ट, कीर्तिनिधि विष्टदेखि लिएर केशरबहादुर विष्टदेखि लिएर मैले शेरबहादुर तामाङसम्म, इभन गोकुल बास्कोटाको पनि नाम लिएँ मैले।
बिल्कुल बस बस बिल्कुल होइन, गरेको मान्छेको नाम लिनु पर्यो। यसमा मेरो भने नि, म त त्यस रङ्गशालाको घटनामा म शिक्षा मन्त्री कहाँ छु कहाँ छु।
रङ्गशाला,
अब त्यो खेलकुद परिषद यो शिक्षा मन्त्रालयले हेर्ने एउटा सानो अङ्ग हो, त्यसमा पनि फुटबल सङ्घ अर्को सानो अङ्ग हो। त्यो फुटबल सङ्घले खेलाएको फुटबलमा त्यो पिउनले चाहिँ ढोका नखोलिदिएर मरेको मान्छेको बारेमा मैले नैतिक जिम्मेवारी लिएको र मलाई दुनियाँले वाह वाह ठुलो काम गर्यो यसले नैतिकताको काम।
आजको दिनसम्म पनि राजनीतिमा तपाईँको दृष्टान्त मान्छेले व्यक्त गर्छन्।
आजको दिनसम्म म त्यसको ब्याज खाइरहेको छु भने जुन देशको मन्त्री, गृहमन्त्रीको आफ्नो इमिडिएट अन्तर्गतको सहसचिव, गृह मन्त्रालयको इमिडिएट अन्तर्गतको सहसचिवलाई अख्तियारले समातेर यति खायो भनिसक्दा
दिनमा 50 लाख, 50 लाख दिनमा।
त्यो गृहमन्त्रीलाई लाज भएन। अब गर्नुहुन्छ के? त्यसलाई चुटेर तानेर लखट्नेदेखि बाहेक अर्को के उपाय छ भन्नु त?
राजावादी र सामाजिक सञ्जालका अराजकले बोल्दैमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिँदैनन्, केपी प्रधानमन्त्री केपी ओलीले भनेको।
नदियो हो त बिल्कुलै। अब यिनीहरूको हर घटनाहरू त्यो हो नि। राजावादीले भनेर म चाहिँ नि गिरिबन्धु छोड्छु र भन्यो भने यसको औषधि के छ? औषधि छैन के? औषधि चाहिँ घोकरे ट्याग लाउने मात्रै छ।
तर गणतन्त्र आइसकेपछि विकास चाहिँ भएको छ है,
फेरि तपाईँले त्यही कुरा ल्याउनु भयो। विकास भए विश्व प्रतिस्पर्धाको विश्व रङ्गमञ्चमा संसारको सबैभन्दा अविकसित देश भनेर तपाईँ पुच्छरमा कसरी पर्नुभयो भने?
बाटोघाटो बनिरहेछ, बिजुली बत्ती पानी छ, झन्डै 99% घरमा बत्ती बल्छ, 77 जिल्लामा बाटो पुगेछ, पानी पुगेछ, ढल पुगेछ, ठुल्ठुला सुरुङ मार्ग बनिरहेछन्, यसो पनि भन्छ नि फेरि।
अब यही अब चाहिँ नि अब त्यही त भन्छु, जसले मेरो अरू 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 अरूको दाजुमा मेरो गोरु कति छिटो छ यार भनेर एउटा हलीले गफ गर्ने जस्तो कुरो भयो कि यो हो त, बाटो बनेको छ।
अनि यो त विकासै हो नि हो। अहिले हुन त भएको छ नि त विष्टज्यू, हुन त भएको छ नि त।
यही त म भन्छु, त्यसलाई विकास भन्ने होइन भने सुन्नुहोस् न, त्यसलाई विकास त्यो त आजको दिन के पुगिन्छ त्यो एउटा देशभरि, तर त्यो एउटा दूर प्लानिङको जस्तो म तपाईँलाई एउटा उदाहरण भन्नु,
तपाईँ विराट पुग्नु पर्यो भने आज चिल्लो सडकमै पुग्नुहुन्छ नि। तपाईँ ताप्लेजुङ पुग्दा पनि चिल्लो सडकमा पुग्नुहुन्छ आजको दिन। हो, लु भन्नुहोस् त।
मध्य पहाडी राजमार्ग छ होइन?
हो,
यो मध्य पहाडी राजमार्गको प्रणेता को?
अब प्रचण्ड र ओलीको दाबी छ।
बस यही। अब हेर्नुहोस् है, एउटा चाहिँ नि के भन्छ, कता कता के छोडी कता कता कसको देवाली भने जस्तो कैयौँ वर्ष लगाएर आज विश्वमा नेपाल 40% वन क्षेत्रलाई कायम गरेर जनताको वनको प्रोपर्टीको यस उ गर्ने चाहिँ प्रणेता को? तपाईँको देशको जन्मको पहिचानदेखि आज तपाईँ विश्वमा नेपाल र नेपाली भनेर चिनाउने चिजको पहिचान के को? उयो मैले अस्ति उदयपुरमा जाँदाखेरि या मदन भण्डारी मार्ग, मदन भण्डारी मार्ग भने। मैले भने भाइ तपाईँहरू के छ नि यसको नाम मदन भण्डारी भन्नु, यो त राजा वीरेन्द्रको परिकल्पना हो, राजा वीरेन्द्रले बनाउनु भएको हो। अब उहाँको स्वर्गवास हो, उहाँको पछि यो बाटो बन्यो, अब यसको नाम उहाँको नाम झिक्दिएर मदन भण्डारी मार्ग बनाउने, यो त मदन भण्डारीको अर्को मार्ग बनाउनुहोस् न। मदन भण्डारीको नाम किन राख्नुभयो भन्ने मेरो प्रश्न होइन। हेर्नुहोस्, जापानीले राजा वीरेन्द्रलाई गिफ्ट दिएको राजा हिरोहितोको जन्मदिनको गिफ्ट हो हाम्रो टिचिङ हस्पिटल। म शिक्षा मन्त्री, मैले पहिलो पटक साँचो बुझेर लिएको, म केशरबहादुर विष्टले तपाईँहरूको अगाडि म अहिले सार्वजनिक गर्दैछु। ऊ त्यो टिचिङ हस्पिटलमा, महाराजगञ्जको टिचिङ हस्पिटल राजा वीरेन्द्रलाई जापानको राजाले गिफ्ट दिएको त्रिभुवन विश्वविद्यालय, त्यसको नाम के हो भन्दा टिचिङ हस्पिटल है।
महाराजगञ्जको टिचिङ हस्पिटल
त्यहाँ राजा वीरेन्द्रले आफ्नो नाम त राखेको छैन, त्यसको नाम शिक्षण अस्पताल हो नि, त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल हो। अब यो व्यवस्था बदलिएदेखि मनमोहन अधिकारीको टाउको दुखेका केन्द्र, गणेश मानको भुँडी दुखेका केन्द्र, बीपीको खुट्टा दुखेका केन्द्र, प्रत्येक त्यो उसमा यत्र यत्र केन्द्र बनाएको छ।
त देशभरि नै छ नि त, राजा महाराजाको नाममा पनि देशभरि वीरेन्द्र नगरदेखि त्रिभुवन पथसम्म छ नि त।
हो त देश मैले सुन्नु होइन, मैले सुन्नु न, मैले माने त बाबा, मैले त्यसमा होइन भनेको छैन। म के भन्दैछु भने तपाईँ देशभरि के विश्वभरि चन्द्रमामा पनि बनाउनुहोस्, यसमा मलाई के आपत्ति छैन भने। त्यो दालजीको नामको चिजमा तपाईँले दाल सालको चाहिँ गऱ्यो, यसमा केशरबहादुरको टाँस दिए भनेर अनुहार टाँस्नु, त्यो कुनै राम्रो चिज हो र?
अर्को बनाउनु पर्यो।
आफ्नो बनाऊ, अर्को बनाऊ। जस्तो कुनै यी भनिएका नेताहरूको नाममा अस्पताल छैन र, मनमोहन अस्पताल छैन, बीपी अस्पताल छैन, मदन भण्डारी अस्पताल छैन, के कसको छैन?
छ छ छ।
अब त्यो टिचिङ हस्पिटल राजा वीरेन्द्रको एउटा गिफ्ट हो, त्यो टिचिङ हस्पिटल त्यो पनि त्रिभुवन विश्वविद्यालयकै हस्पिटल हो।
मैले त्यही प्रश्न गरेको। अब नाम तपाईँ नाम नलिनु भन्नु छ, कृष्ण प्रसाद सिटौला त्यही सोधेको, आफूलाई बनाएको दरबार देशलाई बेच्ने महेन्द्रलाई राष्ट्रवादी भन्नुहुन्छ भने मलाई त
अब किन खोसिरहनु परेन? ओहो ए, अनि के भयो त? उसले उसको घरको लाल पूर्जा उसँग छ कि छैन? राजाको ठुलो घर थियो,
आफूलाई बनाएको दरबार नारायणी दरबार भनेका हुन् तिनले।
बुझेँ हो त, के हो त? उसको घर बनायो,
अनि त्यस्तो व्यक्ति पात्रलाई त्यस्तो राष्ट्रवादी त्यस्तो विकासवादी भन्ने तपाईँहरू भन्न मलाई जवाब दिए।
आफ्नो खर्चले रोयल नेपाल एकाडेमी बनाएको, एकाडेमीको नाम रोयल नेपाल किन झिक्नु पर्यो अरे उसलाई? त्यहाँ त बाजा बजाउने हो नि, गीत गाउने हो नि, कविता बनाउने हो नि, साहित्यको काम गर्ने हो नि। राजा आफ्नो त्यस विषयको ज्ञान गर्ने, रमाइलो लाग्ने अथवा त्यस विषयको अनुभवी मान्छे भयो। राजा महेन्द्रले आफ्नो खल्तीको पैसाले बनाएको। दुईटा महारानीको नाममा आफ्नो निजी खर्चले किनेको जमिनमा बनाएको त्रिभुवन विश्वविद्यालय किर्तिपुरको। तपाईँ कहाँ हुनुहुन्छ यार? मैले मेरो घर बनाएँ, मेरो छोराले लिँदैन नाम, लिन्छ नि, मैले लिन्छु।
त्यही प्रश्न सोधेको उनीहरूको हातमा थियो मुलुकको ढुकुटी, जे पनि गरे भने चाबी उनीहरूको हातमा थियो।
यो लफङ्गाहरूको कुरा हो। अब उसको जग्गा चाहिँ उसको बाउले कहाँबाट कमायो त?
अनि कृष्ण प्रसाद सिटौलाले भनेको हो,
कृष्ण प्रसाद सिटौला कुन स्तरको मान्छे हो र तपाईँ कुरा गर्नुहुन्छ?
यो देशमा राज संस्थाको दाह संस्कार गर्ने एउटा पात्र हुन्।
कृष्ण प्रसाद सिटौलाको झापामा जमिन छ होइन? कृष्ण प्रसाद सिटौला झापामा छ होइन?
हो
त्यो माथि पहाडबाट कहिले झऱ्यो? त्यसको बाउ कहिले झरे? बाजे कहिले झरे? त्यो जङ्गल फाँडेर लाल पूर्जा जबरजस्ती कसले लियो?
ताप्लेजुङबाट।
अनि उसको हो त्यो? कुरा गरे कुरा लामो हुन्छ। हेर्नुहोस्, झापाको सिटौलाको जग्गा उसको बाउको हो, बाउ उसको बाजेको हो। ऊ मास्तिरबाट आएर त्यहाँका गरिब दुखीलाई लखट्दै त्यहाँको वन काटेर उसले जबरजस्ती लाल पूर्जा।
त्यही भनेको मैले त्यो हाम्रो झापाको दुर्गा भाइको पछि लाएर हिँड्ने केशरबहादुर विष्टले यो मुलुकमा राज संस्था ल्याउँछ नि भने मलाई।
यसमा मलाई एउटा सानो करेक्सन गरिहाल्छु।
लु जवाफ दिनुहोस्।
झापाको दुर्गा प्रसाई भाइ मेरा भाइ हुन्, म उनको पछि लागेको छैन। हामी बेला बेौकामा सँगै काम गरेका छौँ, म कसैको पछि लाग्दिनँ। मलाई चित्त बुझेपछि सघाइदिन्छु, मद्दत गर्छु। मैले दुर्गा प्रसाईलाई मद्दत गरेको छु, त्यति हो।
अनि अनि
अनि त्यो उसले हेर्ने दृष्टिकोण, त्यो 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 उनीहरूको जुन छुच्चो वचन छ नि, त्यो कुन मान्छे हो, त्यो कहाँ पढ्यो, के हो त्यो, त्यसको जन्म कसो हो
सकिसकेका थियो मेरो भाइ दुर्गाले चहल पहल गरिदियो, अलिअलि पैसा पनि थियो। त्यसपछि यिनीहरू उत्साहित भएका हुन्, केही छैन दम भने मलाई त।
होला, त्यसो उसलाई त्यस्तो लाग्यो होला।
चिन्छ नि त उनलाई, नाताले आफन्त हुन् उनी।
अहिले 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 दम छ कि छैन त? अहिले दिनका दिन देखिरहेछ नि, छैन?
खोइ त सडकमा मान्छे पृष्ठज्यू, यसरी व्यवस्था खान त गाह्रो छ।
नै नै हेर्नुहोस्, अब यसो होइन, त्यो आवश्यक
62 63 आन्दोलन तपाईँले पनि हेरेको हो, अनि कति मान्छे आएका थिए, मेची महाकाली मान्छेहरू ओर्लिएका थिए।
हो। 62-63मा थानकोटमा 2 ट्रक पैसा समातेर थाहा छ तपाईँलाई कि थाहा छैन? थाहा छैन भने थाहा पाइरहनुहोस्। 2 ट्रक, मैले त जिन्दगीमा त्यति पैसा कहिले पनि देखाएको छैन। 2 ट्रक पैसा समातेकै हो। त्यो पैसाले के गर्नु गर्नु नगर्नु कमाल गर्यो। अब कुरो त सबैलाई थाहा छ नि,
आन्तरिक पैसा कि बाह्य पैसा?
अब कुरो सबैलाई थाहा। म यति भनेपछि त्यहाँभन्दा अब त्यो थानकोटको डाँडा रित्ते पैसा कहाँबाट आउँछ, त्यो कहाँबाट आयो, त्यो अब तपाईँ आफै बुझ्नुहोस्।
तर सडकमा मान्छे चाहिँ आएका थिए है फेरि, म आफैले पनि देखाएँ।
त्यो त। अनि अहिले चाहिँ के कुकुर बिरालो आएका छन्?
तर यतिको सङ्ख्याले पुग्दैन।
अस्ति लाखौँ मान्छे कहाँबाट आए? पुग्दैन भने थपुला नि, पुग्दैन भने थपुला,
ज्ञानेन्द्र शाह गणतन्त्रवादीले चाहिँ यतिसम्म उनीहरूले हिसाब किताब राखेका छन् कि ल ठिक छ, लिङ्गदेल, राजेन्द्र लिङ्गदेल, केशरबहादुर विष्ट, कमल थापा, अझ नवराज सुवेदीको त नामै नलिउँ, दुर्गा भाइ जेल गइहाल्यो, यिनीहरूबाट त मान्छेले पत्याउँदैन।
बुझेँ, थपुला।
ज्ञानेन्द्रै शाह सडकमा आएर आह्वान गऱ्यो भने चाहिँ के हो कि त्यसको लागि चाहिँ तयारी गर्नुपर्छ भनिरहेका छन् गणतन्त्रवादीहरूले।
ठिक छ।
तपाईँलाई पत्याएका छैन।
एउटा कुरा दुर्गा भाइको विषयमा भनिहालौँ, दुर्गा भाइ जेल गइहालेको छैन, यो पुलिसले जबरजस्ती राखे मात्रै हो। अब अदालतले पठाएछ जेल हो नि, त्यति बेला जेल गएछ भनौँला।
अहिले चाहिँ न्यायिक हिरासतमा।
अब अहिले त अब त्यो अब मुद्दाको प्रक्रिया त सुरु भएको छैन, मुद्दाले जे भन्ला त्यही गरौँला भनौँ न। तर अहिले जेल गएको होइन, त्यो अहिले पुलिसले जबरजस्ती थुने मात्रै हो, बयानको लागि अनेक न्यु पारेर समय लिएको मात्रै हो। अब अदालतले भोलि जे गर्ला गर्ला,
यतिसम्म भने कि तिनकुने घटनाको सबै दोषी त्यो दुर्गा भाइको टाउकोमा हालिदिरहेछन् यिनीहरूले। यस्ता व्यवस्था टाल्छन् भन्छन्।
बहादुरलाई भन्दछन्।
यही भने मैले त दिनमा 10 जनासँग कुराकानी गर्छु गणतन्त्र भाइसँग, त्यही भन्छन्।
अब यस्तो क्या, त्यो तिनकुने घटना भने चाहिँ नि, तिनकुने घटना भने चाहिँ नि
त्यो एउटा प्रसाई देखाएका छन्। ज्ञानेन्द्र शाहलेसम्म विज्ञप्ति निकालेर पन्छे, नवराज सुवेदीसम्म पन्छे, अनि
हाम्रो देशमा भएका घटना परिघटनाहरूमध्ये
केशरबहादुर विष्ट एक महिना बोलेनन् त्यसो भने।
होला त्यस्तो मान्छेहरू लाग्यो होला, तर त्यो कुनै पनि कुरा सत्य होइन। किनभने नेपालको राजनीतिक जगतमा भएका घटना परिघटनाहरूमध्ये तिनकुने घटना पनि एउटा लिस्टमा चढ्यो त्यो चाहिँ है। तर त्यस्तो धुन्धान 17,000 मान्छे मरे मराए बाप खालको घटना पनि होइन, 296वटा ब्याङ्क लुटे लुटाए बाप खालको घटना पनि होइन।
त्यो पनि खराब, यो पनि खराब।
शिक्षकलाई पत्रकारलाई, तपाईँको चाहिँ नि कर्मचारीलाई, गाउँका गाउँ मान्छेलाई, श्राद्ध गर्न बसेका मान्छेलाई अथवा चाहिँ नि आफ्नो कर्ममा हिँडेका मान्छेलाई छाला टाँगेर ठोकी ठोकी गोली मारेका चिजको घटनासँग सम्बन्धित पनि होइन।
त्यो चाहिँ उनीहरूले के त्यो चाहिँ उनीहरूले त्यो राजनीतिक मुद्दा हो, यो चाहिँ आपराधिक मुद्दा हो भन्छन्।
राजनीतिक मुद्दामा लडाइँमा, भिडभाडमा, दुर्घटनामा मान्छे मर्नु एउटा कुरा हो, गोली हाना हानमा मान्छे मर्नु एउटा कुरा हो, जान्नेले चाँडो हान्छ चाँडो मार्छ, त्यो अर्को कुरा हो। घर बसेका मान्छेलाई राति लुटेर लतारेर ल्याएर आँगनको अगाडिको रुखमा बाँधेर नुनचुक छर्केर मार्ने अर्को कुरा हो। कहाँ हुनुहुन्छ यार तपाईँ? के मात्रै भएन यो देशमा। त्यस कारणले हेर्नुहोस्, यी मान्छेले नैतिकताको, नैतिक मोरल क्वाम्स भन्छ क्या अङ्ग्रेजीमा मोरल क्वाम्स, त्यो चिज हराएपछि त मान्छे पशु भइहाल्यो नि।
यही भन्छु म, त्यो त राजेन्द्र लिङ्गदेल, कमल थापा, केशरबहादुर विष्टको राजनीतिक एजेन्डा मात्रै हो। उनीहरूको मनमै छैन यो मुलुकमा राज संस्था आउँछ भन्नेमा। त्यो त मात्रै राजनीति गर्नु पर्यो, हाम्रो मार्क्सवाद, लेनिनवाद, माओवाद छ, उनीहरूको राज संस्था छ भन्छन्। के भन्छन्?
तपाईँले आज नयाँ कुरो भन्नुभयो, मान्छे मलाई यो सुन्दा अनौठो लाग्यो। यहाँ धेरै कुरा यस्तो छ नि, संसारभरिका मार्क्सवादी एक हौँ, संसारभरिका लेनिनवादी एक हौँ, संसारभरिका मार्क्सवादी लेनिनवादी माओवादी एक हौँ चाहिँ भन्छ, संसारभरिका हिन्दू एक हौँ भन्यो भने लो यो इन्डियन दलाल भन्छ। मेरो भने बुझ्नुभयो?
इन्डियन एजेन्ट भन्छ।
अब भन्छ। मतलब तपाईँले हर कुरालाई हेर्नलाई एउटा यस्तो यस्तो फसाद भन्छ नि त्यसलाई, यस्तो बनाउनु भयो कि त्यसको स्वतः नै त्यो अर्थ बुझ्ने बनाउनु भयो। यो तपाईँको राजनीतिक सफलता मान्छु म। त्यो राजनीति गर्ने मान्छेले त्यस्तो हो कि भन्नुहोस् त, संसारभरिका मार्क्सवादी एक हौँ भन्दाखेरि चाहिँ विदेशी दलाल नहुने, ऊ मार्क्सवाद। संसारभरिका हिन्दू, संसारभरिका क्रिस्चियन एक हौँ भन्दा विदेशी दलाल भइन्छ? भइन्न।
तपाईँलाई चाहिँ म मान्छु, तर तपाईँसँगले सहयात्रा गरेका छ नि दुई नेता, त्यहाँ चाहिँ मार्क्सवादीका पुच्छर हुन्। को भन्नु त?
राजेन्द्र लिङ्गदेनलाई कमल थापा, मान्नुहोस् नमान्नुहोस्, आम मान्छेलाई प्रश्न थाहा छ, घाम झैँ छर्लङ्ग छ, तपाईँले होइन भन्दा हुन्छ?
नै मैले त्यसो म यो बहसमै जान चाहन्न।
पन्छेर पनि हुँदैन नि, विश्वजी व्यवस्था बदल्नु छ।
हो, त्यो त हो, व्यवस्था बदल्नु छ।
अनि
अब सच्याउनु पर्छ, गल्तीहरूलाई स्वीकार्नुपर्छ, अब गर्नुहुन्न गल्ती।
यही कुर्सीमा बसेर कमल थापालाई 10 चोटि मैले र्याखर्याख्ती पारेको छु, जम्मा 3 करोड रुपियाँ दिएका हुन्, म त्यहाँ बस्छु, सबै खर्च मेरो चुनावको, व्यवस्था उनको लागि, अनि म मेरो खर्चमा चुनाव भने।
त्यो त अब हामीलाई थाहा छैन है, उहाँले भन्नुभयो
अनि झापामा राजेन्द्र लिङ्गदेनले केपी ओलीको कार्यकर्ताको भोट चाहिन्छ, मकवानपुरमा कमल थापालाई केपी ओलीको भोट चाहिन्छ कार्यकर्ताको, होइन?
नै, उहाँ त केपी ओलीको
लेना देना आफ्नो ठाउँमा छ, तर लिएको हो नि त, बिल्कुल नमिल्ने व्यवस्थासँग लिएको होइन।
होइन, त्यही त भन्छु, पुराना कमी कमजोरीहरूलाई सच्याउँदै देशको सबैलाई मेलमिलाप गर्ने कामको निमित्त आवश्यक पर्ने आधारहरू सिर्जना गर्दै कसैलाई दुश्मन नमान्दै, म त भन्छु माओवादी पनि यो बाटोबाट हिँड्यो भने मुलुकलाई हित होला भनेर कोही माओवादीमा लाग्यो भने त्यसलाई अपराधी भन्नुहुन्न
अनि म त्यता व्याख्यामा गएर यति भन्छु कि तपाईँले सबै छोडेर काम गरिरहनु भएको छ, तपाईँ गणतन्त्रको कुनै पनि हिस्सामा हुनुहुन्न अहिले, तर साथीभाइहरू गणतन्त्रको हिस्सा हिस्सामा छन्, अनि पत्याउने
हो। बिल्कुल। अब नतिजाले देखाउला, त्यस्तो नहोला, किनभने देश त प्राथमिक कुरा हो नि, देश प्रश्न हो नि।
अनि त्यो त प्रष्ट हुनुपर्छ, एजेन्डा बोक्ने मान्छेहरू प्रष्ट हुनुपर्छ, गणतन्त्रको स्वाद लिने, प्रचण्डको नेतृत्वमा उप प्रधानमन्त्री बन्ने, प्रदेश चाहिँदैन भन्ने सभामुख खाने, अहिले पनि साथीभाइहरू हुनुहुन्छ, अनि त्यसपछि फेरि व्यवस्था फ्याल्ने भन्ने हुन्छ। सब छोडेर सडकमा आउनु पर्यो नि त।
मैले पनि त्यो सुझाव दिएको छु।
कम्तीमा माओवादीहरू त ज्यानै छोडेर लागेको थियो नि त, हो नि त।
हो हो, मैले पनि त्यो सुझाव दिएको छु।
अनि सामान्य तरिकाले व्यवस्था परिन्छ,
अब विचार गर्नु होला नि उहाँहरूले, सुझाव सबैको आएपछि ए यो त सबैले भन्ने चिज रहेछ भनेर महसुस गर्ने कुरा पनि त हुनसक्छ नि। हामी त्यो महसुस गर्नु पऱ्यो नि सबैले भनेपछि त, होइन?
गर्छन् महसुस।
अहिले आफ्नो आफ्नो निजी कुरा छोडिदिउँ भनेर हामी जब एक भएका छौँ भने अब यो कुरा गर्नु पऱ्यो तपाईँले भनेर सबैले तपाईँलाई एउटा रिक्वेस्ट गर्छ भने
अब 84मा चुनाव लड्ने होइन, 84सम्म व्यवस्था फ्याल्ने भने सडकमा बस्ने हो।
कहाँ 84 तपाईँको चाहिँ त्यतिन्जेल त कुरेर देश भस्म भइहाल्छ नि, हुँदैन, ढिलो भइसक्यो।
84सम्म यो गणतन्त्र
तेरि कहाँ त देशै भस्म भइसक्यो नि।
यो तपाईँहरूको आन्तरिक भाष्य बनाएको रे, यसरी हल्ला गरेपछि अलिअलि हलचल हुन्छ भन्छन्।
है ल ल ल, ए होइन, तपाईँ विश्वले हाम्रो नेपाली जहाजलाई एभिएसनलाई आकाश दिएन, हो हो हो, जहाजको त्यो गति छ।
कालो सूचीमा छ, हो,
अर्थतन्त्र दिनदिनै भाष्यको भाष्यै छ, हो हो।
हामी ब्ल्याक लिस्टमा छौँ,
अब आफ्नो ग्रे लिस्टमा छौँ, यो हो, मैले बनाएको होइन नि, मैले भने होइन नि, यथार्थ यो हो।
ग्रे लिस्टमा छौँ, ग्रे लिस्टमा छौँ हामी।
त्यस पछाडि स्वयं सरकारले राष्ट्रको बजेटमा खर्च गर्ने क्षमतामा म्याक्सिमम क्षमता भएको भने 34% हो।
हो,
त्यहाँभन्दा बढी त पैसा भए पनि खर्च गर्न सक्नुहुन्न तपाईँ।
पुँजीगत खर्च 33 देखि 34%, 17 देखि 34% भइरहेछ अहिले।
100 रुपियाँ छ तपाईँ, अझ कुनै कुनै दुर्गम उसमा त 2 देखि 3% मात्र छ प्रदेश प्रदेशमा। आफूलाई खानेकुरामा, आफ्नो तलब भत्तामा, आफ्नो मोबाइलमा, आफ्नो निजी सुविधामा चाहिँ 100% छ, 100% छ। तर त्यो ठाउँबाट त्यो मेहनत र त्यो चाहिँ सुविधाले दिनुपर्ने डेलिभरी बढीमा देशको अहिले 34% छ देशैको हो यो कुरा।
मान्छु।
जब यो पनि हो त्यो पनि हो, मैले भने जति सबै तपाईँले अब भ्रष्टाचार यताउति ल कसैले आरोप लगायो होला रे, म हुँदै नभएले भन्यो होला भन्नु, ल एकछिन त्यो पनि आँखा चिम्लिनुहोस्।
अहिले
तर राष्ट्रको मूल्याङ्कन
भ्रष्टाचारको विषयमा त 33 वर्ष मुलुकमा व्यवस्था बदलिएको, 34 वर्ष भयो, 33 वटा काण्ड छ, 33 वटा काण्डमा राजा चाहिन्छ भन्नेहरूको पनि काण्ड छ, तिनीहरूको पनि हिसाब किताब हुनुपर्छ।
छ, सबैको छ, सबैको छ, 47देखि सबै चाहिँ छानबिन गरौँ भनेकै छ नि।
अनि हो, अनि कोही मरेर गए, कोही जिउँदै छन्,
जब त्यस्तो गर्नलाई हो त्यहाँनिर अघि तपाईँले भने जस्तो मलाई तपाईँप्रति सहानुभूति भएको कारण छ नि, जब यस्तो कडा कडा कामको निर्णय गर्नुपर्छ भने सोझो मन र साधारण कुराले मात्रै होला र अलिकति कडा काम त गर्नै पर्यो नि भन्दा एउटा विचार, एउटा इमान्दारीपूर्वकको जङ्गबहादुर आवश्यक छ भन्ने पनि एउटा जो चलन छ त्यसैमा तपाईँले राष्ट्र बस।
हुँदैन। देशभक्त राष्ट्रवादी मुलुक बनाउने, बरु थोर बहुत तरासा होस्, त्यस्तो एउटा पात्रको खोजी भइरहेछ मुलुकमा त।
अब यो चाहिँ नि त्यो पनि भएको छ। त्यसैले गर्दा तर यो सबै खोजीको बहस जति भए पनि मूल कुरा भएन भनेर नै यो सबै खोजी कुरा भएको हो, होइन?
तर यसको निरन्तरताको लागि चाहिँ खोजी भएको होइन।
हो, केही समय चाहिँ नि त्यस्तै।
मान्नुहोस् नमान्नुहोस्, यो निराशा, यो विकृतिको निरन्तरताको लागि होइन।
अब मलाई भन्नुहुन्छ भने आजको दिन त होइन, मलाई भन्नुहुन्छ भने आजको दिन त होइन, म त्यस्तो पेसाको मान्छे नै होइन, म त्यस्तो विचारकै मान्छे होइन, तर म तपाईँसँग सहमत छु कि तुरुन्तै के भन्छ ज्यान सजायको कानुन बनाएर
हो,
अब कति आवश्यक पर्छ 10 पटक क्रस चेक गरेर, 10 पटक क्रस चेक गरेर यो हो नै गद्दार हो, राष्ट्र विरोधी नै हो, यो भ्रष्ट नै हो भनेपछि ड्याम ड्याम गोली हानेर मार्नु।
5,000लाई कम्तीमा 5,000लाई, कम्तीमा नै 5,000लाई पाँच सेक्टरका पाँच क्षेत्रका राजनीतिक दल, अदालत, कर्मचारी संयन्त्र, बिचौलिया व्यापारी र सेनामा पनि 5 सेक्टरमा 5,000को अपरेसन गर्नुपर्छ यदि मुलुक बनाउने हो भने।
अब म सङ्ख्या त्यसरी त हो, पहिले तपाईँसँग कानुन हुनु पर्यो, कानुन हुनु पर्यो। किनभने आज बिल्कुल होइन, अब जो जो अहिले छोडिदिउँ न त्यो, जो छोडिदिउँ बस सबै सेक्टरमा हो, कुनै कुनै सेक्टरलाई उ नगरी त्यो चाहिँ गऱ्यो भने देश
हो, यति हिम्मत ज्ञानेन्द्रले राख्न सक्छन्, यति हिम्मत।
अनि फेरि तपाईँ यही कुरा ज्ञानेन्द्रसँग किन खोज्नुहुन्छ?
न किन व्यवस्था फाल्ने, नभए किन व्यवस्था फाल्ने?
देशले कानुन बनाउनुहोस् न, कानुन बनाउनुहोस् न, त्यो कानुन यिनीहरूले बनाउनु। तपाईँ मैले त भने बाबा मेरो बचतको पैसै पाइएन, लौ न कारवाही गर भन्यो भने रामबहादुर थुन्नुपर्छ, रामबहादुर भने मेरो कार्यकर्ता, अब त्यसलाई थुनेर म तपाईँलाई कसरी पैसा दिउँ भने बुझ्नुभयो।
हो, न्यायको लागि
अब काङ्ग्रेस थुन्न नसक्ने पैसा नपाइने, एमाले थुन्न नसक्ने पैसा नपाइने, माओवादी थुन्न नसक्ने पैसा नपाइने, गरिब जनता रोएको रहेछ, खाएको यिनीहरूले छ,
त्यो ल हो, त्यसको लागि त बरु त्यसको लागि चाहिँ त्यति गर्ने हो भने चाहिँ गणतन्त्रभित्रै कानुन बदल्न सकिन्छ।
गरे हुन्थ्यो नि। कसले किन यो के होइन भन्नु पऱ्यो। यिनीहरूले हल्लाको मात्रै कुरा गरे, यो 70 लाख रोएको कराएको होइन, यो चाहिँ लघुवित्तको समस्या यो दुर्गाले कराएको यो होइन, होइन यो मिटर ब्याजी यो होइन।
सहकारी, लघु वित्त, मिटर ब्याजी, अनि बैंक वित्तीय संस्था।
उसले त इस्यु त झिका छ नि बरा होइन, अब इस्यु त ल्यायो नि त। अब हामीले पनि जो भनिरहेका छौँ यो कुरा होइन, यो फजुल कुरा हो, कहाँ त्यस्तो भएको छ ल भन्। आज यतिका सहकारी बन्द भइरहेछ, लुटेर खाइरहेछ, लुटेर खाएकोलाई समात्यो कि आफ्नै कार्यकर्ता पर्छ कि यो त यही काङ्ग्रेस, यही एमाले र यही माओवादीले खाएको छ, कसरी गर्नु?
अनि अर्को प्रश्न तपाईँलाई, अब मैले यो अर्को प्रश्न तपाईँलाई, नवराज सुवेदीलाई कमान्डर बनाइसकेपछि किताब पढेँ मैले, पढेपछि त्यहाँ त ज्ञानेन्द्र शाहलाई त भन्नुसम्म भनेर छ नि त।
अब म हान्न सक्छु ड्याम ड्याम भन्यो भने त्यसले नतिरिसक्यो।
अनि
खै मैले त पढाएको छैन।
मैले पढेँ, भन्नुसम्म भनेको छ, अहिले टिपेर पनि ल्याएको छु मैले, भन्नुसम्म भनेको छ।
ए
अनि
ए त्यो त उहाँलाई नै सोधायो भन्थ्यो नि त। अब मैले पढेकै छैन त म के जवाब दिन्छु त्यसलाई?
तपाईँहरू नवराज सुवेदीकै पछि पछि हुनुहुन्छ सडकमा।
नै नै हाम्रो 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 हामी दाइ भन्छौँ, अब हामीभन्दा चाहिँ नि उमेरको मान्छे उहाँको
मैले भन्नु चाहिँ कीर्तिनिधि विष्ट अनि तुलसी गिरी, नवराज सुवेदी, अब त्यतिखेर कीर्तिनिधि विष्ट, तुलसी गिरी, अहिले नवराज सुवेदी, सबै कुराले सकिएका मान्छेहरू बोकेर अहिलेको आम युवाको चासो सम्बोधन हुन्छ। तपाईँहरू कहाँ हुनुहुन्छ भने?
होइन। युवाहरूले सक्रियता र क्रियाशील भूमिका खेल्नै पर्छ।
अनि पात्र एकातिर, नेतृत्व अर्कोतिर, ज्ञानेन्द्रको सोच एकातिर, तपाईँहरू अर्कोतिर, युवाको भावना अर्कोतिर।
अब त्यो उहाँहरू एउटा सिम्बोलिक हो नि, उहाँहरूले मलाई यो चाहियो ऊ चाहियो भनेर त्यस्तो भन्नुभएको पनि छैन है। अहिले उहाँहरू त्यो कुनै प्रत्यक्ष शासन प्रणालीमा आउनलाई गरेको काम पनि होइन, सायद शारीरिक रूपले सक्नु पनि हुन्न होला, किनभने 86 87 88 वर्ष भइसक्यो।
किन आत के लेखो नेतृत्व?
नै नै एउटा अभिभावक लौरो लिएर बसेको अभिभावक आँगनमा चाहियो क्या, त्यो त्यो उहाँले
पञ्च बहुदलभरि निष्क्रिय, गणतन्त्रमा आउँदाखेरि निष्क्रिय पात्र अहिले कहीँ गणतन्त्र फाल्न सक्ने त्यो लागत राख्छन्? तपाईँहरू पनि कहाँ हुनुहुन्छ भने?
अब त्यो त उहाँलाई सोधेर राम्रो, म के ल्याएका आएको छु भन्ने।
तपाईँहरू सँगै हुन्छ, तपाईँहरू सँगै हुन्छ। यो प्रश्न तपाईँहरूतर्फ पनि तेर्सिन्छ।
मलाई त उहाँले काममा बाधा दिनुभएको छैन, उल्टो इन्करेज गर्नुभएको छ होइन, इन्करेज गर्नुभएको छ, मेरो काममा बाधा परेको छैन, अब के गर्ने?
यसरी टकटकेर हुन्न नि विष्णुजी, व्यवस्था फाल्ने कुरा हो नि, व्यवस्था फाल्ने कुरा हो नि, यसरी टकटकेर हुँदैन नि। अनि
त्यसमा मैले चाहिँ नि त्यो, किनभने म पहिलो कुरा त म कुनै व्यक्ति विरोधमै छैन होइन, बुझेँ।
मैले व्यक्तिको होइन, मैले व्यक्ति
त्यो उहाँको त्यो क्षमताले उहाँ गरी देखाउनु भएकै छ भने ठिकै छ। अब नभएदेखि त उहाँले होइन मैले सकिनँ अर्कोले गर भन्नु होला नि त, यदि स्वार्थ नभएपछि त
तर करप्ट भने ज्ञानेन्द्र पनि करप्टमा उत्कृष्ट भनेको छ किताबमा त नवराज सुवेदीले। अहिले सबले पढिरहेछन् त्यो किताब।
मैले पढेको छैन त्यो, तपाईँले भन्नुभएको छ।
नवराज सुवेदीले अहिले चर्चामा कमान्डर बनेर चर्चामा आइसकेपछि चासो राख्ने मान्छे धेरैले किनिरहेछन्, पढिरहेछन्। मैले पनि अलिअलि पढेँ, पुरै पढेँ। उहाँले त कमिसनको प्रविधिदेखि र ओमेगा घडीसम्मको विषय उचाल्नु भएको छ, त्यहाँ लेख्नु भएको छ, सगौरव लेखेको छ।
ए
सबै जनतालाई यी गणतन्त्रवादीले छ्यापछ्याप्ची पार्दै भने के होला तपाईँहरूको आन्दोलन?
त्यो अब सार्वजनिक जनता नै न्यायाधीश हो, जनताले न्याय गर्ला नि।
अनि जस्तो कि गणतन्त्र आइसकेपछि पनि चुनावको प्रतिस्पर्धाखेरि गर्दाखेरि माधव नेपालले दाम राखेर ढोकेका फोटो अहिले पनि बजारमा भेटिन्छन्। आजसम्म माधव नेपाललाई छोडेको छैन, ढोका हो नि त।
हो त, उहाँले ढोगेको हो, अब ढोगेकै हो, कुरै छैन
अनि सुवेदीले पनि लेख्या हो नि त।
होला।
होला। त्यसमा चाहिँ नि मलाई के भन्नु छैन।
हो, ए धेरै धेरै व्यवस्था, धेरै तत्त्वहरूको पनि एउटा मिश्रण हो आन्दोलन।
यही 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 त
यस्ता यस्ता तत्त्वले मान्छेले पत्याइरहेको छैन।
अब यसमा तपाईँको सुझाव चाहिँ नि म चाहिँ नि जस्ताको तस्तै लगिदिन सक्छु। फेरि यो त सार्वजनिक सुझाव हो, उसै तपाईँको यो लोकप्रिय कार्यक्रम मान्छेले हेर्छन् नै, त्यसमाथि केशरबहादुरले बोल्या भनेपछि 1-2 लाख भ्युवर थपेला नै, अब सबैले थाहा पाउँछन्, ठिकै छ नि। यसमा के भयो र? थाहा पाएपछि यसमा चर्चा होला, बहस होला, हुने हुँदैन होला।
आन्दोलनमा रहेका अहिले केही पात्रमध्ये तपाईँको अलिकति बोली मान्छेले पत्याउँछन्।
धन्यवाद। तपाईँले पत्याउनुहुन्छ होइन?
होइन, मैले भने त अलिकति पत्याउँछन्,
होइन त अर्कोले पत्याउनु पर्दैन, अर्को ठाउँ तपाईँले त मलाई पत्याउनुहुन्छ नि।
होइन मैले भने त अलिकति पत्याउँछन्, तर अरू पात्रलाई पत्याउने ठाउँै छैन। अनि आउँछ व्यवस्था।
होइन, अरू पनि असल छन्, त्यस्तो होइन। त्यो त अब तपाईँले मलाई बढी चिन्नु भएको छ, त्यसकारण त्यस्तो लाग्यो होला।
अनि अर्को कुरा प्रचण्डले पनि भने साङ्केतिक रूपमा, त्यो तिनकुने अगाडि चाहिँ के हो के हो, तिनकुने घटना अगाडि चाहिँ के हो के हो, बाह्य शक्ति छिमेकी मुलुक केही साथ थियो कि भनेको होइन रहेछ, हामी त भ्रममा रहेछौँ, अथवा यिनीहरू केही होइन भने प्रचण्डले भनेको भारतको साथ सनातन हिन्दू राज्यको लागि भन्ने आशंका रहेछ गणतन्त्रवादीहरूलाई, त्यो सकियो रे।
त्यो सहयोग लिन जानेकाहरूले थाहा पाउँछ हेर्नु त, उनीहरूले सहयोग लिन जानेको, हतियारको तालिम पनि लिन जानेको, चोर्न पनि जानेको, लुट्न पनि जानेको, विदेशमा बसेर दसौँ वर्ष तब त एउटा हिन्दुस्तानी जर्नलले रात दिन इन्टरभ्यू दिइरहेको छैन अहिले।
हेर्नु त के भने छन्,
यहाँ हमने यिनको इतना पाला इतना पोसा, आखिर क्या मिला, नेपाल को क्या मिला, हिन्दुस्तान को क्या मिला, राजा भी चला गया और धर्म भी चला गया। उनीहरू एउटाले हो र, मैले यो कुनै नयाँ बनावटी कुरा गरे होइन, हो त सधैँ भनिराखेकै छ नि त।
त्यो त हामीले देखेका छौँ। एकजना जनले इन्टरभ्यू दिइरहेछन्।
उनीहरूको लिनु दिनुको त्यो स्केल हो होइन, त्यसरी लिएको दिएकाहरूले यिनलाई पनि हतियार पो दिए कि, मलाई हतियार दिएपछि यिनलाई पनि दिए कि, मलाई पैसा दिएपछि यिनलाई पनि दिए कि भन्ने उसलाई लाग्यो होला, किनभने लिने बानीले त्यसै त भन्ठान्छ नि।
पूर्व राजा ज्ञानेन्द्र शाह थिम्पू जानु र थिम्पू पछाडि उत्साहित हुनु र पोखराबाट फर्किँदाखेरि अलिक त मान्छेहरू जम्मा हुनुले चाहिँ पछाडि के हो के हो भन्ने थियो। अब चाहिँ होइन रहेछ। थिम्पूको सन्देश दिल्लीको सम्झेको गएर सम्झेछौँ, अब त हामी एकछिनमा निमिट्याने पारिदिन्छौँ, त्यो केही होइन।
त्यसलाई त्यस्तो लाग्यो होला।
प्रचण्ड त्यो भाषण गरिरहेछन्, केही होइन, तपाईँहरूको साथ पछाडि छैन रे छिमेकी मुलुकहरू हो।
उनलाई कहिले जुलियस सिजरको एउटा उक्ति छ क्या, ब्रुटल भन्ने त तपाईँले पढाएको छ, ब्रुटस ब्रुटल, ब्रुट भनेको सबैभन्दा क्रूर चिज लाई चाहिँ नि ब्रुटल भन्छ।
पढे।
कस्तो ब्रुटल मान्छे रहेछ भने चाहिँ एउटा के भन्छ, क्रूर मान्छे हो। अब त्यो ब्रुटस भन्ने एउटा मान्छे थियो, बुझ्नुभयो, यो शब्दको जन्म भएको कुरा म बताउँदैछु।
अँ
अनि राजा जुलियस सिजर्सको नजिकै कोही पुग्न नसक्ने, त्यसकारण उसलाई चाहिँ नि हत्या गर्ने, उसलाई हत्या गर्ने योजना भएछ, ऊ त हत्या गर्न कसैले पनि सकेन। त्यो ब्रुटस भन्ने मान्छे चाहिँ नि उहाँको सबैभन्दा विश्वासको नजिकको मान्छे, ऊ चाहिँ गएर जहिले पनि जुनसुकै बेला भेट्न सक्ने। अब विपक्षीले त्यसलाई बनाउँदा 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 उसलाई चाहिँ नि यस्तो बनाइदियो कि राजाले सबैभन्दा बढ्ता विश्वास गरेको मान्छे त्यसलाई चाहिँ अब राजा मार्ने काममा लगायो उसले, र यहाँ हातमा छुरा हालेर अब लुगाले छोपेर ऊ उसमा गएर राजाले झ्याममा अँगालो मारे बेलामा त्यो छुराले पछाडिबाट राजालाई घोपेर मारेपछि मर्ने बेलामा राजाले यट ब्रुटे, मेरो शब्दलाई ख्याल गर्नुहोस् है, यो ठुलो ठुलो ऐतिहासिक कुरा हो यो, यट ब्रुटे, तैँले पनि मलाई मारेको। त्यहाँ अरू के कसो किन भन्ने कुरा हुन्छ नि, जब मान्छे एउटा यस्तोमा पुग्छ, यट ब्रुटे तैँले पनि हाने भयो, मैले बाँकी दुनियाँमा कोसँग विश्वास गरौँ त अब भने जस्तै प्रकारको मान्छे हो यो मान्छे, जसलाई जीवन दान दियो, बुझ्नुभयो, उसले नगरे मरे उसको सास चल्दैन थियो अहिले, त्यो मान्छे यस्तै स्तरहीन कुरा गर्छ।
बुझ्नुभयो।
ए भाइ, मन नपरे मान्छे छुट्टै बस, मन नपरे अब प्रतिस्पर्धा गर, लडी खाऊ जिती खाऊ, त्यो पनि तेरो पार्टी मासा कसैले भनेको छैन। म पनि चाहिँ नि देश बनाउन आउँछु, जसले राष्ट्र बनायो, जसको सन्तानले यो देशको सिर्जना गर्यो, नेपाल भन्ने राष्ट्र बनायो, जसको प्रधानमन्त्री ऊ भएर म नेपालको प्रधानमन्त्री भन्दैछ, त्यस्तो मान्छे र उसैको प्राण उसले जोगायो। त्यस्तो मान्छेलाई यति यति घृणास्पद तल तल जानु,
त्यो त डाक्टर बाबुराम भट्टराईले भन्छन् नि, द्वन्द्वकालमा प्रचण्डले दलहरूसँग मिलेन, सिधै दरबारसँग वार्ता गर्ने, टाउकोसँग मिल्ने हो भनेका थिए।
त्यही त भन्छु, यस्तो मान्छेहरूको सीमै नहुने रहेछ क्या।
मेरो कारणले धेरै बैठकमा म र उहाँको वाकयुक्त भएको थियो भनेर बाबुराम भट्टराई पनि भन्छन्।
बस बस, होइन यो त्यो कृतज्ञता भन्छ नि नेपालीमा, कृतज्ञ भने, कृतज्ञ भन्दा कडा शब्द मलाई थाहा छैन, कृतज्ञ।
मैले खैर तपाईँले लिन विश्वजी तपाईँले के आधारमा यस्तो रिस्क मोल्न खोजिरहनु भएको छ? पूर्व राजा ज्ञानेन्द्र शाहले के आधारमा यस्तो रिस्क लिन खोजिरहनु भएको छ? कुरो चाहिँ यहाँ छ क्या।
अब हेर्नु, अझै पनि तपाईँले कस्तो कुरो नबुझे, ल फेरि म भन्छु, तपाईँ
के आधारमा यस्तो रिस्क? त्यो त तपाईँ वार कि पार भनिरहनु भएको छ होइन?
हो त होइन हो, तपाईँले कस्तो
ज्ञानेन्द्रले पनि छोड्न सक्नुपर्छ, तपाईँहरू पनि जेल जान सक्नुपर्छ।
है त बाबा, अब त्यसमा म यही त म भन्दैछु, कस्तो तपाईँले पनि अहिलेसम्म चाहिँ अझै कुरो हामी कसैलाई निषेध गर्नलाई यो काम गरिराखेकै होइन, नम्बर 1।
अनि अनि
बहुदलीय व्यवस्था मास्नलाई यो काम गरेकै होइन, नम्बर 2। प्रतिस्पर्धात्मक राजनीति छेक्नलाई यो काम गरेकै होइन, प्रजातन्त्र मास्न यो काम गरेकै होइन। ए बाबा, देश बनाउने देशको वंश, त्यस्तो वंशीय राजालाई समेत पनि समावेश गरेर सबैजना मिलेर देश बनाउन मात्रै भने हो। त्यसो भन्दा राष्ट्रपतिको छोरो के अरे जनताको छोरो राष्ट्रपति हुँदा सुन्दा नराम्रो कुरा होइन। हामीले यतिका राष्ट्रपतिहरू बेहोर्यौँ, त्योभन्दा जसले देश बनायो त्यो अभिभावकलाई नै अभिभावकत्व ग्रहण गरेदेखि बढी सुरक्षित भइने रहेछ, बढी चाहिँ नि हुने रहेछ भनेर यसको मियोमा चाहिँ तपाईँ बसिदिनुहोस्। जनताको हक अधिकार जनताको हक अधिकार कायम होस्, चुनाव पनि होस्, बहुदलीय व्यवस्था पनि कायम होस् र सार्वभौम सत्ताको मूल अधिकारी जनता नै होस् भनेर लागेको कुरामा यो चाहिँ नि भैँसी पुच्छरेले यस्तो विधि आपत्ति जनाउनु पर्ने ताकतवर लडी खाऊ जिती खाउनु भयो, उसलाई कसले रोकेको छ?
त्यही प्रश्न लड्ने भनिरहेको छ नि।
त्यो लडे के भयो त नि? अब मान्छेको बारेमा यत्रो नजायज कुरा गर्नुपर्ने के
दुई चार दिन हेर्छौँ, अति गऱ्यो भने लड्छौँ, के गर्नुपर्छ हामी गर्छौँ।
होइन? नै लड्ने भने यिनको लड्ने भने यिनको लड्ने भने चाहिँ यिनको
राम्रै दबाई छ हामीसँग, ज्ञानेन्द्रलाई उपचार गर्ने राम्रै दबाई छ भनिरहेछन्।
नै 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 उनले लड्ने भनेको चाहिँ त्यो चाहिँ नि यो गुन्डा लडाइँ हो। हामीले लड्ने भने चाहिँ चुनाव लड भने हो। मेरो भने बुझ्नु भएन, हामी उसँग कुस्ती खेल्छौँ भने होइन। जनताको भोट ल्याऊ, जित, फेरि शासनमा बस, के बिग्रियो? अब तपाईँले होइन यो त
फेरि त्यो चाहिँ उहाँले प्रतिपक्षमा ज्ञानेन्द्र शाहलाई भन्छन्, आऊ हामीसँग चुनाव लड, प्रतिस्पर्धा गर, 84मा निर्वाचन लड, पार्टी बनाऊ, ठुलो दल बन, प्रधानमन्त्री बन्छौ राजा बन्छौ भन।
अब ज्ञानेन्द्र शाह चाहिँ नि नै हामीले खोजेको राष्ट्रपति होइन, देशको संरक्षक राजा खोज्या हो। चुनाव लड्ने राजा गऱ्यो भने त मलाई तपाईँ मनपर्छ, तपाईँ मेरो मान्छे, ऊ अर्काको मान्छे, फेरि म तेरो र मेरोमा गएँ। मेरो लागि सबै देश बराबर, नेपाली जनता सबै मेरा, नेपाली जनता हरेकलाई परेको मर्का वा पिर मसँग भन्न सक्ने अवस्था होस्। कुनै विचारको आधारमा, कामको आधारमा कसैले कसैलाई दुश्मनी नगरोस् र राष्ट्रको एउटा मियो बनाउने काममा चाहिँ मेरो साथ सहयोग होस् भने मात्रै हो। यसमा अरू केसमा आपत्तिको कुरा छ?
तपाईँलाई या ज्ञानेन्द्र शाहलाई अथवा तपाईँहरूलाई यति उत्साहित हुनुको कारणमध्ये एक बाह्य छिमेकी मुलुकको केही आशीर्वाद होइन केही छ त्यस्तो?
अब देश बिग्रिएको छैन, देश बिग्रिया पिरले, देश बिग्रिया पिरले
किनकि हाम्रो मुलुकमा त व्यवस्था बदल्नको लागि बदलिँदाखेरि चाहिँ छिमेकीको पनि साथ सहयोग त हामीले पढ्दै आएको, देख्दै आएको हो नि त।
नै। अब छिमेकी त हेर्नुहोस्, आफूले बोलाएपछि आउने छिमेकी हो। छिमेकीको हस्तक्षेपको त म कुरै गर्न चाहन्न, किनभने आफू कमजोर भएर आफ्नो समस्याको लागि छिमेकी गुहार्न हिँडेपछि नेपालको दुर्भाग्य नै यही छ, हरेक पटकको समस्या दिल्ली दरबारमा पुग्ने र दिल्ली दरबारले चाहिँ नि एउटा टुङ्गो लगाउनु पर्ने, यो बडा दुःखद कुरा हो।
तपाईँले बोलाएको छ कि छैन?
नेपालीको समस्या नेपालीले समाधान गर्नुपर्छ। यो स्वाभिमान राख्नुहोस्। स्वाभिमान राख्नको निमित्त आत्मनिर्भर हुनुहोस्। आफ्नो देशको उद्योग जति मास दिउँ, आफ्नो देशको उत्पादन जति मास दिउँ, विदेशीको एक मुरी चामलमा भर पर्ने देशले स्वाभिमानका गफ गरेर हुन्छ?
अस्ति समाचार सुन्नु भएन, 6 महिनामा 6 अर्बको चामल भित्र आयो मुलुकले भनेर।
हेर्नुहोस् त, हिजो अस्तिसम्म तपाईँले
50 वर्ष अगाडि कोरियाले नै भन्छ नेपालले हामीलाई चामल पठाउँथ्यो भनेर।
आमा चगारेर गाली गरेर राजाको पालामा चाहिँ हामी चामल पठाउँथ्यौँ होइन, उसले अहिले आमा चगारी गाली गर्छ नि, त्यो चाहिँ चामल पठाउँथ्यौँ। अहिले एक मुरी चामलको लागि भिक्षा माग्नुपर्ने अवस्था बनाउँदा बडो ठुलो देश विकास गरेको
वीरेन्द्रको वंशनाश पछाडि यो मुलुकमा शाह वंशको परम्परा सकियो, निरन्तरता सकियो,
होइन। अब त्यो वंशै नाश भएपछि एउटा लेगेसी, एउटा होइन, एउटा हाँगाको लेगेसी त गयो त, त्यो सही कुरा हो, त्यसमा कसले होइन भनेको छ।
सकियो। ज्ञानेन्द्र होइन, नेचुरल होइन।
तर पृथ्वीनारायण शाहकै वंशको अर्को उत्तराधिकारीलाई यही नेताहरूले मोहर राखी राखी ढोग्या होइन र? मैले ढोगाएको हो, तपाईँले किन ढोग्या? गिरिजाप्रसादले किन ढोग्या?
माधव नेपालले किन ढोग्या?
माधव नेपालले किन ढोग्या? बा यी अरू यी जति छन् नि लफङ्गा किन ढोग्या? अरूसँग कुरा गर्नुभन्दा त मालिकसँगै कुरा गर्छु भनेर यो अहिले जो भनिराखेको छ लफङ्गा, त्यसले किन त्यसो भने?
अति बागमतीमा सबै पानी बगिसक्यो।
कसले चाहिँ गरेन? अब अहिले रिस उठ्यो हो, अब अहिले उसलाई रिस उठ्यो अनि आफ्नो मुख छोड्न थाल्यो। अब यस्तो लफङ्गा कुराको पछाडि हिँड्ने हामी जनताले त यो पनि विचार गर्नु पर्यो
तर मान्छेले के भनिरहेछन् भन्दाखेरि सनातन हिन्दू राज्यसहितको राष्ट्रसत्ता चाहिँ आउँदैन, तर यो मुलुकमा सनातन हिन्दू राज्यसहितको गणतन्त्र चाहिँ हुन्छ भनिरहेछन्, राष्ट्रसत्ता चाहिँ आउँदैन।
हो। अहिले विदेशीले यो कुरा खेलिराखेको छ। यस विषयमा पनि म एक लाइन भनि नै हालौँ, तपाईँलाई सजिलो हुन्छ।
ल भन्नुहोस् त।
नेपालमा एउटा भ्रम नहोस् कहिले पनि, नभए नेपाल सिद्धिने अर्को प्रमुख कारण हुन्छ यो हिन्दू राष्ट्र भन्नाले या हिन्दू अधिराज्य नै किन नभन्नुहोस्, त्यसो भन्नाले नेपालीले बुझेको चाहिँ नि बनारसी हिन्दू चाहिँ नि नेपालको हिन्दू बुझायो भए त्यो भारी गलत हुन्छ है।
ए बुझेँ मैले।
के भनेर बुझ्नुभयो? हाम्रो त रक्सी खाने भैरवनाथ देउता भएको देश, बनारसको देउताले रक्सी खाँदैन।
तर हिन्दू त हिन्दू नै हो।
बुझ्नुहोस् है, हाम्रो त भैरव जसको जुन बलको ताकतको देउता हो, हामी सारा नेपालीले नतमस्तक भएर मान्ने देउता हो, मान्ने हुनुपर्ने त्यही हो।
बुझेँ मैले, आशय बुझेँ। सनातन हिन्दू राज्यसहितको गणतन्त्र मात्रै भयो भने तपाईँ मान्ने कि नमान्ने?
सनातन भनेको
सनातन गणतन्त्रभित्रको सनातन नै फेरि।
हुँदैन त्यसो। सनातन भनेको प्रकृति पूजन पनि सनातन, अब तपाईँको मुन्दुम पनि सनातन। त्यति मात्रै होइन, तपाईँहरू दाहाल पर्नुभयो, म बिष्ट परेँ, कुनै पनि क्षेत्री परिवार यो देशको र मगर परिवारको देउता गैडु र यो के भन्छ हामी प्रकृति पूजन झाँक्री मान्ने देश, त्यो संस्कार र संस्कृतिलाई पूजा गर्नुहोस्। बुद्ध जन्मेको देश, नेपालको देश, नेपाल राष्ट्र बुद्ध सहितको हिन्दू राष्ट्र हो या हिन्दू राष्ट्र सहितको बुद्ध राष्ट्र हो।
होइन, म एक लाइनमा गणतन्त्रभित्रको सनातनलाई मान्ने कि नमान्ने, राष्ट्रसत्तालाई बाहिर राखेर?
अब अहिले होइन, त्यो हुनै नसक्ने कुरा, किनभने तपाईँको कुनै ठाउँमा तपाईँ बुद्ध गुरु प्रमुख हुन्छ, कुनै ठाउँमा हिन्दू गुरु प्रमुख हुन्छ, कुनै ठाउँमा राजाले प्रमुख हुनुपर्ने हुन्छ। त्यहाँ बेधर्मी वा अन्य धर्मको मान्छेले हुँदैन।
राष्ट्रपति अर्को जातको भयो भने भोटे के अरे जात्राको भोटोकल देखाउने लगायतका विषयहरू छन्, उठेका छन्।
नै त्यो एउटा विषय त्यसो होइन।
म अन्तिममा छु ठ्याक्कै म अन्तिममा छु। सनातन हिन्दू राज्यसहितको राष्ट्र संस्था आउँछ तपाईँ हाम्रै पालामा?
खोजेको त्यही हो।
तपाईँ हाम्रै पालामा आउँछ?
कस्तो कुरा अब चाँडै आउँछ क्या पालाको कुरा गर्नु चाहिँ। म त पाला पर्खाउनु भयो भने त म त गइहाल्छु नि त्यो।
कहिलेसम्म?
म
कहिलेसम्म? कति महिना दिन
अब थोरै दिन अब त्यो कहाँ त्यो मैले त्यसो होइन।
भन्नुहोस् न। जेठ 15 अन्तिम भनेको थियो, त्यो गयो।
अब म पनि त यो एउटा सामूहिक काममा छु, मैले मात्रै कुनै त्यस्तो जान्ने भएर मिति तोक्न त म कहाँ सक्छु र, त्यो तोक्न हुन्न भन्छु म।
83 84
हामी 84 त कहाँ कुरै छैन नि, त्यो 84 वुड बी टु लेट।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
र तपाईँको जस्तो यो लोकप्रिय माध्यममा म पहिले पहिले पनि पटक पटक आएको, हाम्रो जीवरामजीहरूसँग पनि यही कार्यक्रममा कतिपल्ट बोलेको, आज बडो खुसी लाग्यो तपाईँसँगै चाहिँ मैले बस्नु पाएको थिइनँ आज
तपाईँसँग मेरो दोस्रो पटक हो यो।
है। ए त्यसो भए मैले बिर्स्याएर छु। तपाईँलाई धेरै धन्यवाद छ। आम नेपाली दाजुभाइलाई आज हामीले जति कुरा गऱ्यौँ, कति कुरा चाहिँ कोट्यायौँ मात्रै, तर व्याख्या गर्न पाएनौँ। अब यसमा कोही व्याख्या चाहनुहुन्छ भने मेरो अपिल चाहिँ तपाईँहरूको मार्फतबाट अपिल चाहिँ नि म त्यसको लागि तयार छु। मलाई चिठीबाट, इमेलबाट वा के केबाट आवश्यक परे सञ्जाल मार्फत सम्पर्क राख्नुभयो भने आम नेपाली दाजुभाइलाई म यो अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जाल मार्फत छलफल गर्न सक्नुहुन्छ।
अब देश बर्बाद भइसक्यो, कसैको निजी कुरा, साना कुरा, मसिना कुरापट्टि नलागौँ, राष्ट्र जोगाउँ, राष्ट्र रहे बाँकी सबै रहने हो। राष्ट्र जोगिने भने चाहिँ अहिलेको लागि सनातन धर्मसहितको अधिराज्य, राजासहितको प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, प्रतिस्पर्धात्मक प्रजातन्त्र र जनता सार्वभौम सत्ता सम्पन्न, यति हो।
आज हामीले विशेष गरी अहिले देखेको गणतन्त्रवादी र राजावादी अथवा राजसत्तावादी बीचमा देखिएको अहिले जुन राजनीतिक द्वन्द्व, व्यवस्था फ्याल्ने र जोगाउने बीचको अहिले जुन एक किसिमको मानिसहरूमा टिका टिप्पणी र विश्लेषण भइरहेको छ, एक थरी मान्छेमा आशंका छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर त्यसलाई स्पष्ट पार्ने प्रयास गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय शक्ति नेपालका अध्यक्ष पूर्व मन्त्री केशर बहादुर विष्ट। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।